टपिकभित्र हामी प्रवेश गर्नेछौँ। म तपाईँलाई एफिसी 4:11-12, एफिसी 4:11-12बाट हामी केही कुरा पढ्नको लागि म आग्रह गर्न चाहन्छु।
अनि उहाँका वरदानहरू चाहिँ यी नै थिए
अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कोही केहरू अरे?
कि कोही प्रेरितहरू,
प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्
कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस्।
कि ख्रीष्टको शरीर निर्माण होस्। यो पञ्चदिने सेवकको मुख्य काम के रहेछ भन्नुहोस् त? कि ख्रीष्टको शरीर के होस् भन्नुहोस् त? निर्माण होस्। भन्नुको मतलब सबैभन्दा पहिलो कुरा तपाईँलाई हामीले यो ठाउँमा बोलाउनु भएको खास कारण चाहिँ तपाईँलाई निर्माण गर्नु हो, किनभने तपाईँ ख्रीष्टको शरीर हुनुहुन्छ।
आमेन।
आमेन भन्नुहोस् त।
आमेन।
हामी तपाईँलाई निर्माण गर्न खोजिराखेको छौँ। We are trying to build yourself. ख्रीष्टको शरीरलाई, ख्रीष्टको देहलाई हामी निर्माण गर्नको लागि परमेश्वरले हामीलाई यहाँनिर उभाउनु भएको छ, यहाँनिर राख्नु भएको छ कि ख्रीष्टको शरीर। राम्रो सुन्नुहोस् है, ख्रीष्टको शरीर। हामी गीत गाउँछौँ नि, शरीर हामी हौ ख्रीष्ट येशूको। आमेन भन्नुहोस् त।
आमेन।
जब एउटा ख्रीष्टको शरीर वास्तवमै निर्माण हुन्छ नि, राम्रो सुन्नुहोस् है, ख्रीष्टको शरीर कसरी निर्माण हुन्छ भने नि, शरीर आफ्नो खुसीमा हिँड्छ? कसको खुसीमा हिँड्छ भन्नुहोस् त? शरीरलाई केले चलाएको हुन्छ? टाउकोले चलाएको हुन्छ। केले चलाएको हुन्छ अरे? जुन दिन ख्रीष्टको शरीर पूर्ण रूपमा निर्माण हुन्छ नि, तपाईँले आफ्नो इच्छा बेचेको हुन्छ र ख्रीष्टको इच्छा तपाईँको जिन्दगीमा आइसकेको हुन्छ।
आमेन।
हालेलुया।
हालेलुया।
ख्रीष्टको शरीर निर्माण गर्नु भनेको मानिसहरूलाई आफ्नो सपनाहरू खत्तम बनाएर ख्रीष्टको सपना धारण गर्ने बनाउनु हो। आमेन भन्नुहोस् त। धेरैपल्ट हामी नि ख्रीष्टको शरीर पूर्ण रूपमा निर्माण नभइने सँग चाहिँ के हुन्छ भन्दाखेरि नि, हामी ख्रीष्ट भएकोमा चाहिँ हाम्रो इच्छा पुरा गरिदियोस् भनेर हामी आउँछौँ। तर जब हामी ख्रीष्टको शरीर पूर्ण रूपमा निर्माण हुन्छौँ, हामी हाम्रो इच्छालाई बलिदान गर्छौँ। के को खातिर? ख्रीष्टको इच्छा पुरा गर्नको खातिर।
आमेन।
हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
हामी एउटा गीत गाउँछौँ ल, येशू माथि माथि भन्ने। येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। एकछिन ल, यो येशू माथि माथि बढ्नु म घट्नु भनेको चाहिँ नि इच्छाको कुरा गरेको हो ल। तर तपाईँको वास्तविक आत्मिक मनुष्यता बढ्नुपर्छ फेरि। तर आत्मिक मनुष्यता बढ्दै जाँदाखेरि चाहिँ नि तपाईँ हराउँछ अनि तपाईँमा येशू बढ्छ है। आत्मिक बढ्नु भनेको चाहिँ नि तपाईँमा येशू बढ्नु हो। भन्नु त। अनि माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु, येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पुरा गर्न, उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पुरा गर्न, येशू माथि माथि धेरै माथि बढ्नु। हालेलुया। येशू चाहिँ माथि बढेको बढेको होस्, म चाहिँ तल।
हालेलुया।
भन्नुको मतलब चाहिँ मेरो इच्छाहरू, मेरो दृष्टिकोणहरू चाहिँ परिवर्तन होस्, मेरो हेराइ येशूको हेराइ होस्, मेरो भावनाहरू येशूको भावना होस्। जब म रुन्छु येशू रुनु भएको होस्, जब म हाँस्छु येशू हाँस्नु भएको होस्। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
पूर्ण रूपमा मेरो जीवनमा येशू जिएको होस् भन्नु खोजेको। अनि यो चाहिँ येशूको शरीर हुनु हो। येशूको शरीरको निर्माण चाहिँ यो पञ्चदिने सेवकहरूले गर्नुपर्ने हुन्छ। येशूको शरीर निर्माण हुनु भनेको चाहिँ मण्डलीलाई आफ्नो इच्छा खोज्ने होइन, परमेश्वरको इच्छा खोज्ने ठाउँमा ल्याउनु हो प्रियहरू। हालेलुया।
हालेलुया।
अनि के भन्दैछ? ख्रीष्टको शरीर निर्माण होस् अनि
र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्।
सेवाको काम गर्न शरीर निर्माण भएपछि मात्रै जब तपाईँ नि शरीर निर्माण हुनुहुन्छ नि, तपाईँ सेवाको काम गर्नको लागि तपाईँ सुसज्जित हुनुहुन्छ। आमेन भन्नुहोस् त।
आमेन।
अनि हाम्रो विशेष उद्देश्य चाहिँ तपाईँलाई परमेश्वरको सेवाको काममा सुसज्जित बनाउने हो।
आमेन।
पञ्चदलीय सेवकहरूको काम चाहिँ वास्तविक सेवा गर्ने होइन, सेवकहरूलाई तयार गर्ने हो, सेवा गर्ने मान्छेहरूलाई तयार गर्ने हो। त्यही कारणले गर्दाखेरि नि पञ्चदलीय सेवकहरूले चाहिँ चङ्गाइको डेमो दिने हो, अनि खास चङ्गाइ चाहिँ विश्वासीले गर्ने हो।
आमेन।
आमेन भन्नुहोस् न हो।
आमेन।
म चाहिँ एपोस्टल हो, म चाहिँ प्रफेट हो, म चाहिँ पास्टर हो, म चाहिँ इभेन्जलिस्ट हो, म चाहिँ टिचर हो भनेर आफै मात्रै गरी हिँड्दैछ भनेदेखि नि उसले वास्तवमा परमेश्वरले अराएको काम गरेको छैन। हाम्रो काम भनेको चाहिँ तपाईँहरूलाई आश्चर्य कर्म गर्ने बनाउने हो, तपाईँहरूलाई सेवा गर्ने बनाउने हो।
Yes. Yes.
हालेलुया।
Amen.
तपाईँले यो कुरा याद गर्नुहोस्, प्रभु त पछि फुल टाइम मिनिस्ट्रीमा आउँदै गर्दा तपाईँलाई पञ्चदलीय सेवकाईमा लानुभयो भने तपाईँको काम तपाईँले बुझ्नुपर्छ। तपाईँ चाहिँ हिरो भएर अरू सबैलाई जिरो बनाउँदै अरूलाई थपडी मार्नु लगाउँदै जिन्दगी बिताउने होइन, अरू मान्छेलाई पनि त्यही काम गर्नु सक्ने बनाउनुको लागि परमेश्वरले तपाईँलाई बोलाउनु भएको सेवाको काममा।
Yes.
हालेलुया।
Hallelujah.
किनभनेदेखि येशूले भन्नुभएको छ, मलाई विश्वास गर्नेले, एपोस्टलले भनेको छैन, प्रफेटले भनेको छैन, पास्टरले भनेको छैन, इभेन्जलिस्टले भनेको छैन, टिचरले भनेको छैन, मलाई विश्वास गर्नेहरूले मैले गरेको र मैले गरेको भन्दा पनि महान काम गर्नेछ।
Yes. Yes. Amen.
हालेलुया।
Hallelujah.
विश्वास गर्नेछ, यी चिन्हहरू हुनेछ। तिनीहरूले के गर्नेछन् भन्नुहोस् त? भूतहरू खेद्नेछन्। एउटा मात्रै होइन, म 10वटा छु, म 1000वटा छु, टेन्सन नगर्नुहोस्। तपाईँलाई बाइबलले भनेको छ भूतहरू भनिसकेपछि नि उता कति हो कति हो मिलियन छु भने पनि तपाईँले भनेपछि त्यो जानुपर्छ।
Yes. Amen.
त्यो बनाउने काम चाहिँ पञ्चदलीय सेवकहरूको हो।
Yes.
म कसरी भूत धपाउँदो रहेछ हेर है अनि ताली मार भन्नुको लागि होइन। यहाँबाट गइसकेपछि तपाईँले खेदिरहनु पर्दैन, तपाईँलाई देखेरै।
Amen.
हालेलुया।
Hallelujah.
अनि तपाईँको अनुहार त्यति नराम्रो छ होइन, त्यो नराम्रो छ, तपाईँ साह्रै राम्रो हुनुहुन्छ, त्यसले गर्दा ऊ सरमले भाग्छ तपाईँलाई देखेपछि। हालेलुया।
Amen.
त्यसलाई सरम लाग्छ तपाईँलाई देखेपछि, म जस्तो कुरूप त यसको छेउमा कसरी बस्नु भनेर भाग्छ। आमेन भन्नुहोस् त।
Amen.
तिनीहरूले भूतहरू खेद्नेछन् भनेको छ। तिनीहरूले के गर्नेछन्? के उता तपाईँले कति पढेको पढेको, मैले कति पढ्नु हो त्यो सेवाको काम विभिन्न, त्यो मात्रै होइन, विभिन्न तरिकाले सेवाको काममा तयार गर्नुको लागि, मण्डलीलाई तयार गर्नुको लागि। अनि सेवाको काम अहिले म त्यसको सेवाको विषयमा, सेवाको तहको विषयमा म तपाईँलाई बताउन चाहन्छु। अब levels, 3 levels of ministry, okay, सेवकाईको 3वटा लेभल छ हामीले पार गर्नुपर्ने। त्यो कुराको विषयमा तपाईँलाई विशेष अन्तिम समयमा अब अरू अरू सबै कुरा तपाईँले सिकिसक्नुभयो अनि यहाँ आओस् भन्ने म चाहन्छु। त्यही कारणले गर्दाखेरि सायद प्रभुले मलाई लास्टमा ल्याउनु भएको कारण पनि त्यही होला। आमेन।
Amen.
अगाडि पढ्नु त।
जबसम्म हामी सबैले विश्वासको र
जबसम्म हामी सबैले विश्वासको र
परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ।
परमेश्वरको पुत्रको ज्ञानको दुईटा कुराको एकता प्राप्त गर्दैनौँ। पञ्चदलीय सेवकहरूको खास काम विश्वासको एकता प्राप्त गराउनु हो। विश्वासको एकता प्राप्त गराउनु भनेको चाहिँ same faith, a same teaching. जब एउटा सुन्नुहोस् है, विश्वासको एकता एकदमै इम्पोर्टेन्ट हो। विश्वासको एकता केले निर्धारित गर्छ? शिक्षाको समानताले। त्यही कारणले गर्दाखेरि युट्युबमा गएर जुन पाए त्यही जङ्क तपाईँले के गर्नु भएन, सुन्नु भएन। विश्वासको एकता, विश्वास र के को एकता अरे भन्नुहोस् त? ख्रीष्टको ज्ञानको, ख्रीष्टसँग सम्बन्धित ज्ञानको एकता प्राप्त जबसम्म गर्दैन तबसम्म चाहिँ पञ्चदलीय सेवकाई चाहिँ रहिरहन्छ यो पृथ्वीमा। आमेन भन्नुहोस् न हौ।
आमेन।
कतिजनाले प्रफेट छैन, एपोस्टल छैन भन्छ, तर बाइबलले के भन्छ? कहिलेसम्म प्रफेट रहने रहेछ, कहिलेसम्म एपोस्टल रहने रहेछ? जबसम्म मण्डली निर्माण हुँदैन, ख्रीष्टको देह निर्माण हुँदैन। आमेन भन्नुहोस् त।
आमेन।
जबसम्म मण्डलीहरू उहाँको सेवाको काममा आफूले आफूलाई सुसज्जित पार्दैन, जबसम्म मण्डलीहरू के गर्दैन भन्नुहोस् त, विश्वास र ख्रीष्टको ज्ञानको एकता प्राप्त गर्दैन, तबसम्म यो पञ्चदलीय सेवकाई रहिरहन्छ।
आमेन।
यसको मतलब चाहिँ म पञ्चदलीय सेवकाईको विषयमा बोल्न लागेको होइन, किनभने अब पञ्चदलीय सेवकाईको विषयमा अलिक ठुलो भएर सिक्नुहोस् तपाईँले। अहिले 12-13 वर्षको उमेरमा सिक्ने बेला भएको छैन। तर एउटा कुरा के छ भने अलिक ठुलो पनि हुनुहुन्छ र अलिकति मैले भनिराखेको ठुलोहरूको लागि। यहाँनिर पञ्चदलीय सेवकको विशेष काम भनेको के रहेछ भन्नुहोस् त? पहिलो नम्बरमा ख्रीष्टको देह निर्माण गर्नु, दोस्रो नम्बरमा सेवाको काममा सन्तहरूलाई सुसज्जित बनाउनु। सुसज्जित केले के केले हुन्छ भन्नुहोस् त? वरदान, होइन, परमेश्वरको वचनको ज्ञान, यो सबै कुराबाट चाहिँ सुसज्जित बनाउने काम हो पञ्चदलीय सेवाको काम। अर्को नम्बरमा विश्वास र ख्रीष्टको ज्ञानको एकता। भन्नु मतलब नि, अहिले विश्वास समस्या एकदम विश्वास नमिल्ने मान्छेसँग तपाईँले प्रेम त गर्नु सक्नुहुन्छ, धेरै उठबस गर्नुभयो भने तपाईँको विश्वास सकिन्छ। किन राम्ररी सुन्नुहोस् है, किनभने तपाईँले विश्वास गर्नुहुन्छ बिमारी निको हुने, तर अब चङ्गाइ अहिले चाहिँदैन, हस्पिटल छ भनिदियो भने के हुन्छ? तपाईँलाई नि आ त भन्नुहुन्छ कि, तर भित्र होला हौ भन्ने भयो भने सकिगयो। त्यो विश्वास र उनीहरूले बोलेको शब्द चाहिँ के हो भन्नुहोस् त? बिउ हो त्यो। अलिक लामो समय रहन दिनुभयो भने त्यसले तपाईँको जीवन जरा गाडिहाल्छ, जरा गाड्छ। त्यही कारणले गर्दाखेरि विश्वासको एकता, विश्वास र ख्रीष्टलाई चिन्ने, ख्रीष्टको ज्ञानको विषयमा एकता चाहिँ हामीले हुनु पर्यो। यो एकता कायम नभएसम्म पञ्चदलीय सेवकाई रहन्छ। तर म तपाईँलाई सेवाको काम, वर्क अफ मिनिस्ट्री भन्छ, सेवाको कामको विषयमा there are three levels of ministry growth. सेवकाईको वृद्धि चाहिँ तीनवटा तहमा हाम्रो जीवनको यात्रा हुँदै गर्दाखेरि तीनवटा तहमा हामी सेवकाई गर्छौँ। सेवा जब तपाईँ बस्नुहुन्छ, तपाईँले कुनै पनि सेवकाई गर्नुहुन्छ। सेवकाई भनेको खालि पास्टर हुनु मात्रै होइन, हरेक विश्वासीलाई एउटा न एउटा सेवकाई दिएको छ। आमेन भन्नुहोस् त। अस्ति तपाईँले माइनर कलिङ सुन्नुभयो होला, सुन्नुभयो? दिने एउटा बोलावट हो, सहायता गर्ने एउटा बोलावट हो, उत्साह दिने एउटा बोलावट हो, त्यो पनि एउटा सेवाको काम हो। हालेलुया। त्यति मात्रै होइन, दयाको एउटा सेवाको, दया देखाउने एउटा सेवाको काम हो, सहायता गर्ने एउटा सेवाको काम हो। यो चाहिँ यो सबै जति पनि सेवाको काम छ प्रियहरू, त्यो उत्तिकै शक्तिशाली छ। त्यो पास्टर हुनु जत्तिकै शक्तिशाली हो, त्यो प्रेरित हुनु जत्तिकै शक्तिशाली हो, त्यो अगमवक्ता हुनु जत्तिकै शक्तिशाली हो। किनभने परमेश्वरले चाहिँ नि बुलावटलाई होइन, विश्वासयोग्यतालाई रिवार्ड गर्नुहुन्छ।
आमेन।
आमेन भन्नुहोस् त।
आमेन।
विश्वासयोग्यतालाई के गर्नुहुन्छ अरे? रिवार्ड गर्नुहुन्छ। त्यही कारणले तपाईँ के सेवाकाई गर्दै हुनुहुन्छ, अर्का प्रफेट हो भने तपाईँलाई प्रोफेसी, तपाईँ प्रफेट होइन भने टेन्सन नलिनुहोस्। अर्को के हो, एपोस्टल हो, तपाईँ होइन भने टेन्सन नलिनुहोस्। तपाईँ जे हो त्यसैमा तपाईँ अगाडि बढिराख्नुहोस्। एक दिन परमेश्वरले तपाईँको जीवनमा रिवार्ड ल्याउनुहुन्छ।
Yes, आमेन।
तर यो सेवकाईको काम भनेको चाहिँ कस्तो हुन्छ भने नि, सेवकाई चाहिँ भनेको छ नि, यसको लेभल छ। सबैभन्दा पहिलो चरण चाहिँ जब मान्छेले सेवकाई गर्छ, उनीहरूले चाहिँ गिफ्टको लेभलमा सेवकाई गर्छ। के को लेभलमा सेवकाई गर्छ अरे? लेभल अफ गिफ्ट, वरदानको चरण भन्नुहोस् त, वरदानको चरण।
वरदानको चरण।
वरदान भन्ने चिज चाहिँ नि सुन्नुहोस् है, वरदान भनेको चाहिँ नि everything we receive from God, we receive it free and by faith. आमेन भन्नुहोस् त। कुनै पनि वरदान भन्ने कुरा चाहिँ नि सित्तैमा प्रभुले दिनुभएको हो, यसको लागि तपाईँले मूल्य तिर्नु पर्दैन। Every gift is for free, सित्तैमा। जब कुनै सित्तैमा कसरी थाहा हुन्छ भने नि, जब कुनै पनि कुरा तपाईँले विश्वासद्वारा प्राप्त गर्नुहुन्छ, त्यो चाहिँ सित्तैको वरदान हो। किनभने विश्वास र अनुग्रहले चाहिँ एकअर्कामा बिहा गरेको छ। के गरेको छ अरे? बिहा गरेको छ। त्यही कारणले गर्दाखेरि जब तपाईँले विश्वास गर्नुहुन्छ, परमेश्वरको अनुग्रह एक्टिभ हुन सुरु गरिहाल्छ। आमेन।
आमेन।
अब तपाईँले हेर्नुभयो भने तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, तपाईँले पाउनुभएको अनन्त जीवन के हो? वरदान हो कि होइन भन्नुहोस् त? परमेश्वरको सित्तैको वरदान चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो भन्छ। हालेलुया।
हालेलुया।
अब सित्तैको वरदान तपाईँले कतिखेर पाउनुभयो? जुन दिन तपाईँले विश्वास गर्नुभयो त्यही दिन तपाईँले त्यो वरदान पाउनुभएको छ। त्यो भनेको चाहिँ फेरि के हो? अनन्त जीवन भनेको के हो? What is eternal life? पहिलो नम्बरमा चाहिँ इटर्नल लाइफ भनेको चाहिँ नि एभर लास्टिङ अथवा इटर्नल लाइफ भनेको चाहिँ कस्तो भने, एभर लास्टिङ लाइफ भन्छ कति ठाउँमा चाहिँ इटर्नल लाइफ विथ बिगिनिङ भन्छ त्यसलाई क्या। एभर लास्टिङ लाइफ भनेको चाहिँ सुरुवात भएको तर अन्त्य नभएको एउटा कुरा। अर्को कुरामा भन्ने हो भनेदेखि चाहिँ के हो? परमेश्वरको जीवन। अस्ति तपाईँले सुन्नुभयो होला, तपाईँले के पाउनु भएको छ? परमेश्वरकै जीवन पाउनु भएको छ। आमेन भन्नुहोस् त।
आमेन।
के पाउनु भएको छ अरे? परमेश्वरकै जीवन।
परमेश्वरमा जुन जीवन छ त्यो जीवन तपाईभित्र छ, तपाईँको आत्मामा तपाईँले पाइसक्नु भएको छ, केही नगरी पाउनु भएको छ। आमेन भन्नुहोस् त, हालेलुया।
हालेलुया।
केही नगरी। आज साँच्चै तपाईँले सही तरिकाले हामीले सिकाउन सकेको भए नि आज तपाईँले अनन्त जीवन पाउनुभयो, भोलिदेखि त्यो जीवन बगाउन सक्नुहुन्थ्यो क्या। तर हामीले यसलाई के गरिदियौँ भने नि त्यहाँसम्म पुग्ने चाहिँ लामो खुड्किलो बनाइदियौँ। यो नयाँ करारमा राम्रो सुन्नुहोस् है, नयाँ करारमा आउँदै गर्दाखेरि पत्रुसले 3000 जना आत्मा चाहिँ कहिले बचाएको, कति वर्ष सेवाकाई गरिसकेपछि बचाएको भन्नुहोस् त? 3000 आत्मा। अहिले पवित्र आउनुभयो, आत्मा आउनुभयो, अहिले अन्य भाषा बोल्यो, अहिले नै प्रचार गर्यो, अहिले नै 3000 आत्मा बचायो। हाम्रो चाहिँ 3000 वर्ष हुन आँटिसक्यो पवित्र आत्मा पाएको। किन भन्दाखेरि यो नि परमेश्वरको जीवन भन्ने कुरा चाहिँ नि कोसिस गर्नुपर्छ है त्यहाँसम्म भन्ने सिकाइदिएकोले गर्दा हैरान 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 भइसक्यो, अहिलेसम्म गएको छैन। यो चाहिँ तपाईँले पाउनुभएको जीवन छ भने तपाईँमा परमेश्वरको जीवन छ भन्ने कुरा बुझ्नुभयो भने नि तपाईँमा भएको मृत जुन शरीरमा भएको नि जुन नकारात्मक कुराहरू छ नि, कमजोरी छ, आफै हटिसक्ने थियो।
आमेन।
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 तपाईँभित्र त्यो जीवन छ, त्यो चाहिँ सित्तैमा पाएको। विश्वास गर येशूमा मुक्ति पाउँछौ सित्तैमा भनेर गीत गाउँछौँ नि हामी। त्यो मुक्तिभित्र, त्यो उद्धारभित्रै नै अनन्त जीवन पनि त्यहीँ छ। आमेन भन्नुहोस् त।
आमेन।
किनभने तपाईँले एफिसी 2:8 पढिदिनुहुन्छ, एफिसी 2:8।
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ।
किनभने अनुग्रहबाट विश्वास गरेर तिमीले के पाएका छौ अरे? उद्धार पाएका छौ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
विश्वासद्वारा तपाईँले उद्धार पाउनु भएको छ, अनुग्रहद्वारा उद्धार पाउनु भएको छ। हालेलुया। तपाईँको पापबाट तपाईँले उद्धार पाउनु भएको छ।
हालेलुया।
वास्तवमा भन्यो भने तपाईँको अपराधबाट तपाईँले उद्धार पाउनु भएको छ। उद्धार पाउनु भनेको नि क्षमा पाउनुभन्दा शक्तिशाली कुरा हो। उद्धार पाउनु भनेको एउटा कस्तो भने, उद्धार भनेको नि एकजना मान्छे हिलोमा डुबिराखेको छ, त्यसलाई हिलोबाट बाहिर निकाल्नु चाहिँ उद्धार हो। निस्की हिलोबाट भन्नु चाहिँ उद्धार होइन। म राम्रो सुन्नुहोस् है, व्यवस्था र नयाँ नियम अनुग्रहमा के फरक छ भने नि, व्यवस्था भनेको चाहिँ नि एउटा पानीमा डुब्दै तल समुद्रमा डुब्दैछ मान्छे, डाँडामा बसाएर के भन्दैछ एकजना मान्छेले, हात चला खुट्टा चला भन्दै रुँदैछ एउटा मान्छे डाँडामा बसेर। बिचरालाई थाहा छ हात चलाउनुपर्छ खुट्टा चलाउनुपर्छ भनेर नसकेर डुब्दैछ तल, ऊ चाहिँ पानी खाँदैछ। त्यो चाहिँ व्यवस्था हो। अनुग्रह नयाँ टेस्टामेन्ट भनेको चाहिँ नि हात चला खुट्टा चला होइन, झ्याम्मै डाइभ हानेर गएर यस्तो घुचुकमा पक्रेर बाहिर निकाल्नु चाहिँ नयाँ नियम हो।
हालेलुया।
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 त्यसलाई चाहिँ उद्धार भन्छ। त्यसलाई के भन्छ अरे? उद्धार भन्छ। यदि तपाईँले उद्धार बुझेको भए नि अहिलेसम्म उद्धार जीवन जिउनु हुने थिएन। वास्तवमा जुन दिन तपाईँले विश्वास गर्नुभयो त्यही दिन तपाईँको पाप र अधर्मबाट, तपाईँको पापपूर्ण जीवनबाट परमेश्वरले उद्धार गरिसक्नु भएको छ। अब तपाईँ सबै पापको बन्धनबाट स्वतन्त्र भइसक्नु भएको छ। यो विश्वास तपाईँले गरेको भएदेखि आज तपाईँ पापको दास हुनुहुने थिएन प्रियहरू। हालेलुया।
हालेलुया।
किनभने नि आज बाइबलले के भन्छ भने नि, किन आफसे आफ स्वतन्त्र नभएको भने नि बाइबलले भन्छ सत्य आफैले स्वतन्त्र पार्दैन। तपाईँले सत्य कसरी जान्नुहुन्छ, कति जान्नुहुन्छ भन्ने मात्रामा तपाईँको स्वतन्त्रता लुकेको छ। प्रभुले भन्नुभयो, यदि तिमीहरू मेरो वचनमा रह्यौ र होइन मेरो कुरा तिमीहरूमा रह्यो र तिमीहरू मेरो कुरामा वचनमा रह्यौ भने तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीलाई के पार्नेछ अरे? स्वतन्त्र पार्नेछ। हालेलुया।
हालेलुया।
सत्यले के पार्नेछ? सत्यले के पार्नेछ? अब मैले सत्य बोले, त्यो सत्य के हो भने जुन दिन तपाईँले उद्धार पाउनुभयो त्यही दिन तपाईँले छुटकारा पाइसक्नु भएको छ, पापबाट छुटकारा पाइसक्नु भएको छ, तपाईँ हिलोबाट निस्किसक्नु भएको छ। हालेलुया। तपाईँ पापबाट बाहिर निस्किसक्नु भएको छ। त्यही कारणले गर्दाखेरि नि राम्रो सुन्नुहोस् है, हिब्रू 10:10-12 पढौँ त। हिब्रू 10:10-12।
यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा
त्यही इच्छाबाट येशू ख्रीष्टको शरीरको बलिबाट
सदाको निम्ति हामी पवित्र बनाइएका छौँ।
सदाको निम्ति के बनाइएका छौँ अरे? पवित्र बनाइएका छौँ। हालेलुया।
हालेलुया।
हामी सदाको निम्ति पवित्र बनाइएका छौँ भन्नुको मतलब हामीलाई हिलोबाट निकालिसकिएको छ, अधर्मबाट निकालिसकिएको छ, खराब कामबाट निकालिसकिएको छ, पापबाट निकालिसकिएको छ, खराब आदतबाट बाहिर निकालिसकिएको छ। यदि त्यो कुरा तपाईँले विश्वास गर्नुभयो भने कोसिसै बिना तपाईँ पवित्र जीवन जिउन सक्नुहुन्छ। हालेलुया। ओ, यो सत्यले तपाईँलाई स्वतन्त्र गरोस्। त्यसले गर्दा नयाँ नियम अनुग्रह भनेको पाप गर्ने लाइसेन्स होइन, पापमाथि विजय हुने शक्ति हो प्रिय। Hallelujah. It will give you victory to overcome sin. Not by trying, कोसिसद्वारा होइन, विश्वासद्वारा कि तपाईँलाई अलरेडी पवित्र पारिएको छ। हालेलुया। यो विश्वासमा तपाईँले जिउनुभयो भने नि पवित्रता आफै निस्किनु सुरु गर्छ र त्यसले सेवा पुर्याउन सुरु गर्छ मान्छेलाई। Hallelujah. Holiness will start serving people. Your salvation will start serving people. Hallelujah. Hallelujah. ओ, तपाईँको नयाँ जन्मलाई केही तिरेर नयाँ जन्म लिनु भएको छ? के नयाँ जन्म? शरीरमै जन्मिँदा पनि आमा बाउलाई पैसा तिरेर जन्मेको तपाईँ? बरु हस्पिटलको बिल आमा बाउले तिरेको होला। हालेलुया। तपाईँको जन्म जसरी फ्री भएको छ नि, तपाईँलाई चाहिँ फ्री पाएको कि, तर कसैले चाहिँ मूल्य चुकाएको छ। आमा झन्डै झन्डै मृत्युको मुखमा पुगेर जन्मेको तपाईँ। पहिला पहिला 9 महिना आमाले कोखमा बोकेको कारणले गर्दा तपाईँ जन्मिएको। हालेलुया। त्यसरी नै त्यो प्रसव वेदना चाहिँ येशू ख्रीष्टले क्रुसमा बोक्नु भएको छ। त्यो वेदनाबाट जन्मेको सन्तान हो हामी। हालेलुया, हालेलुया। सोध्ने आँट छैन कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो, कलवरीको बाटो धर्मराउँदै कति चोटि लड्नुभयो। जुन प्रसव वेदनामा भएर छोरी मान्छे जान्छ नि, त्यही प्रसव वेदनामा भएर येशू जानुभयो। त्यसपछि हामी नयाँ गरिसक्यौँ। येशूले चाहिँ तिर्नुभयो कि हामीले चाहिँ सित्तैमा पाएको। खासमा हामी तपाईँले सित्तैमा पायो भन्दैमा यो सित्तैमा आएको चिज चाहिँ होइन। फेरि it hasn't come freely, though you receive it freely. तपाईँले सित्तैमा पाए तापनि। त्यही कारणले गर्दा हामी सधैँभरि येशूको के हुनुपर्छ भन्नुहोस् त, येशूप्रति कृतज्ञ भइराख्नुपर्छ। येशू, त्यही कारणले गर्दा हामी चाहिँ अब उहाँको रगतले किनिएका व्यक्तिहरू हौँ। आमेन भन्नुहोस् त। उहाँको निजी प्रजा हौँ। हालेलुया। उहाँको हामी प्राइभेट प्रपर्टी हौँ। हामी परमेश्वरको प्राइभेट प्रपर्टी हौँ, किनभने उहाँको रगतले किनेको छ। हालेलुया। उहाँले तपाईँलाई जन्माउनु भएको छ। ओ, कोही पानी र आत्माबाट जन्मेन भने भनेको छ नि, कसरी पानी र आत्मा? जतिखेर ख्रीष्ट येशूलाई मान्छेले भालाले हाने, त्यतिखेर अलिकति रगत, अलिकति पानी निस्कियो। That was the sign. जब कुनै पनि स्त्रीले बालकलाई जन्माउँछ, त्यतिखेर बग्ने दुइटै कुरा हो, पानी, रगत। येशू ख्रीष्टले हामीलाई त्यसरी जन्माउनु भएको हो। उहाँ मर्दै गर्दाखेरि जसरी हुन्छ नि, हुरुक्कै आमा हुँदै गर्दाखेरि चाहिँ नि एउटा बालकको जन्म हुन्छ क्या, उहाँ उहाँ नानी कराउँछ नि, त्यस्तै भएको। उहाँ क्रुसमा जाँदै गर्दाखेरि स्वर्गले उत्तर दिएन नि, साइलेन्ट, तपाईँले मलाई किन त्याग्नुभयो? पृथ्वीले पनि उहाँलाई स्वीकार गरेन। अनि उहाँले भन्नुभयो, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो? जतिखेर उहाँले आफ्नो एकलौटे पुत्रलाई त्याग्दै हुनुहुन्थ्यो, त्यतिखेर हामी त्यागिएकोलाई उहाँले अँगाल्दै हुनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि नि तपाईँको अँगालो चाहिँ किनिएको छ। खासमा तपाईँको अँगालो के गरेको छ अरे? किनिएको छ। यस्तो तरिकाले तपाईँहरूको जन्मेको, तर के हो, तपाईँले चाहिँ यसलाई सित्तैमा पाउनुभयो। You receive it by faith freely. यो पनि एउटा अनन्त जीवन पनि एउटा के हो भन्नुहोस् त? वरदान हो। अनन्त जीवन पनि के हो अरे भन्नुहोस् त? वरदान हो। त्यति मात्रै होइन, सबै किसिमको आत्मिक आशिषहरू पनि के हो भन्नुहोस् त? वरदान हो। एफिसी 1:3 पढ्नुहोस् त। एफिसी 1:3।
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्ग।
You are already blessed.
आमेन।
दिनुभएको छ, दिनुहुनेछ। त्यसले गर्दा आशिषको लागि don't cry for blessing. Rejoice that you are already blessed.
Yes.
Hallelujah.
Hallelujah.
त्यो तपाईँको त्यो भित्र रेस्टोर भएको छ कि रुएर त्यो बाहिर निस्किँदैन। जब धन्यवादी भएर फुटेर निस्किन्छ नि, त्यहाँबाट बाहिर निस्किन्छ आशिष। खासमा सबै किसिमको आशिष, आत्मिक आशिष, किनभने प्राइमेरीली हरेक कुरालाई परमेश्वरले जब आत्मिक रूपमा आशिष दिनुहुन्छ अनि मात्रै शारीरिक रूपमा बाहिर निस्किन्छ है प्रियहरू। सबै चङ्गाई केमा दिनुभएको उहाँले? आत्मामा दिनुभएको, आत्मिक क्षेत्रमा दिनुभएको छ। तपाईँको आत्मा वास्तवमा चङ्गाई छ। क्रिस्चियन किन बिमार भएको भन्दाखेरि आत्माबाट शरीरसँग तानेर निकाल्नु नसकेको कारणले गर्दा। बाइबलले भन्छ तिनीहरूले आनन्दसँग इनारको कुवाबाट पानी भर्ने, उद्धारको के किन उद्धारको कुवाबाट पानी भर्नेछन् भन्छ। यशायाह 12:3 पढ्नुहोस् त। यशायाह 12:3।
आनन्दसित तिमीहरूले उद्धारको इनारबाट पानी भर्नेछौ।
आनन्दसँग तिमीहरूले उद्धारको इनारबाट पानी भर्नेछौ। भन्नुको मतलब चाहिँ तपाईँको आत्मा चाहिँ इनार हो। हालेलुया।
हालेलुया।
त्यो इनारभित्र चाहिँ के छ भन्नुहोस् त? उद्धार छ, जीवन छ।
यस।
जब तपाईँले त्यहाँबाट उगाउनु सिक्नुहुन्छ, प्रशस्तता कहाँ छ? तपाईँभित्रै छ। हालेलुया। चङ्गाई कहाँ छ?
हालेलुया।
तपाईँभित्रै छ। बुद्धि कहाँ छ? तपाईँभित्रै छ। हालेलुया।
हालेलुया।
प्रकाश कहाँ छ? तपाईँभित्र छ। शक्ति कहाँ छ? तपाईँभित्र छ। तर तपाईँले त्यहाँबाट उगाउनु चाहिँ सिक्नुपर्छ प्रियहरू, सित्तैमा। हालेलुया भन्नुहोस् त।
हालेलुया।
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 तपाईँको इनारभित्र चाहिँ सित्तैमा। अनि किन भन्दै गर्दाखेरि चाहिँ नि सुन्नुहोस् है, यो कुरा वरदान, हरेक वरदान सित्तै छ। पवित्र आत्माको वरदान पनि के हो भन्नुहोस् त? के को लागि हो? सित्तैको भन्नुहोस् न। पवित्र आत्माको वरदान भन्नुहोस् त,
आत्माको वरदान सित्तैमा हो।
सित्तैमा हो। गलाती 3:1 र 2 पढ्नु त। गलाती 3 को।
हे मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोहनी लाएर वशमा पार्यो?
हे मूर्ख गलाती हो, कसले तिमीलाई मोहनी लगाएर बसमा पार्यो?
तिमीहरूका आँखाकै सामुन्ने येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा स्पष्ट रूपले वर्णन गरिएको थियो।
तिमीहरूकै आँखाको सामने येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको के अरे स्पष्ट रूपमा वर्णन गरिएको थियो।
गरिएको थियो।
अनि
यति मात्र म तिमीहरूलाई सोध्न चाहन्छु,
यति मात्र तिमीहरूलाई म सोध्न चाहन्छु,
तिमीहरूले पवित्र आत्मालाई व्यवस्थाका कामहरूद्वारा पायौ
तिमीहरूले पवित्र आत्मालाई व्यवस्थाको कामबाट पायो
कि सुनेका वचनमा विश्वास गरेर?
कि सुनेको वचनमा विश्वास गरेर? हालेलुया।
हालेलुया।
राम्ररी सुन्नुहोस् है, पवित्र आत्मा प्राप्त गर्नुको लागि, पवित्र आत्माको वरदान प्राप्त गर्नुको लागि घरमा गएर फास्टिङ बस्नु पर्दैन। यदि अहिले तपाईँले सुनेको वचन विश्वास गर्नुभयो भने तपाईँले अहिले पाइहाल्नुहुन्छ। यो चाहिँ मेरो जीवनमा नि मैले यो पवित्र आत्मा अन्य भाषा बोल्नुको लागि यति पापड बेले, यति पापड बेले, फास्टिङ बसाइ, दिउँसो नसकेर साँझमा फास्टिङ बस्ने, अनि अन्य भाषा पाउँछ कि भनेर गइ हेऱ्यो, सबले बोल्ने, फास्टिङै नबस्नेहरूले चाहिँ बोल्ने, फास्टिङ बस्ने चाहिँ रित्तै फर्किनु पर्ने। यसो हेर्दै गर्दाखेरि चाहिँ नि त्यो अरू अरूले अन्य भाषा बेसी पाएको देखेर त यो त म आफूलाई हेरेँ क्या, म त साह्रै पापी रहेछु क्या जस्तो लाग्यो क्या, म त साह्रै पापी रहेछु क्या जस्तो लाग्यो। पछि फेरि त्यो अन्य भाषा पाउनेहरूको बेहोरा हेर्दाखेरि यो त पापीले पो बोल्ने हो कि जस्तो लाग्थ्यो। आमामामा, बेहोरा सकिगएको केटाले अन्य भाषा बोल्दैछ, के भएको? मेरो बेहोरा त्यसको भन्दा दामी छ, मैले अन्य भाषा बोलेको छैन, यो मभन्दा सकिएको बेहोरा भएकोले अन्य भाषा बोल्दैछ, यो त दुष्टबाट आएको हो कि क्या जस्तो लाग्यो। यो दुष्ट जस्तो मान्छेले कसरी अन्य भाषा बोलेछ भन्दाखेरि चाहिँ नि बोलेको पछाडि विश्वास गरेछ, उसले बोल्यो, आफूलाई चाहिँ आफ्नो पवित्रतामा घमण्ड लागेछ, आफू चिल्लै रातभरि आमा यस्तो निराश हुने, त्यो लामो छ यसको कथा। पछि इभन यदि कसैले प्रभुलाई ग्रहण गरेको छैन अगाडि आउनुहोस् भन्दा पनि जाँदो रहेछ क्या अन्य भाषा पाउनुको लागि। टाउको थाप्दै बाइबल स्कुलको प्रिन्सिपलले सानो गाली गरेको होइन मलाई, तँ किन अगाडि गएको भनेको, तिमीले अहिलेसम्म ग्रहण गरेको छैनस् येशूलाई भनेर भन्छ।
ग्रहण गरेको छु भनेर आँखा पिलिक पिलिक पार्यो। त्यसो भने किन अगाडि गएको त? पवित्र आत्मा पाउनु भनेको खिस्सा हाँसिन्छ हो। यो यसले त इङ्ग्लिसै बुझेर छ जस्तो लागेछ उसलाई। म चाहिँ के हो, इङ्ग्लिस अलिअलि नबुझेको पनि हो। तर अर्को कुरा चाहिँ के भने नि, अर्को कुरा चाहिँ के भने जहाँ पनि पवित्र आत्मा पाइन्छ कि भनेर गएको। अनि किन भन्दाखेरि आफ्नो क्वालिफिकेसन लगेर गएको क्या म। अनि हरेकपल्ट जाँदाखेरि चाहिँ आफ्नो क्वालिफिकेसनले फेल हुँदै फर्किँदो रहेछ। राम्रो सुन्नुहोस् है, आफ्नो क्वालिफिकेसनले फेल हुँदै फर्क। एक दिन त निराश भइसकेको थिएँ, अब पाए पाउँछु नपाए पाउँदिनँ आखिरीमा भनेर गएको। एक दिन पुरा अङ्ग्रेजीमा प्रार्थना गर्दै थिएँ फेरि, किन पास्टरले इङ्ग्लिसमा पनि अलिक होइन राम्रो वृद्धि गराउनु भनेर भन्नुभएको थियो र त्यही सिकेर चाहिँ इङ्ग्लिस पनि बोल्दै थिएँ क्या म। इङ्ग्लिसमा प्रार्थना अब रङ राइट त्यहाँ त कसै थाहा हुँदैन नि त, प्रार्थना जे पनि गर्नु पायो नि त। एकदमै प्रार्थना के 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 इङ्ग्लिसमा प्रार्थना गरिरहेको थिएँ। एकछिन पछाडि त हुलदुङ्गाभित्र एउटा अन्य भाषा सुन्छु, फेरि कुन चाहिँ नि अन्य भाषा पाएँ भनेर मलाई निराश लाग्न थाल्यो। अब अर्काले बोल्दा पनि आफूलाई झोक्साउन थालिसक्यो। अनि भरे राम्रो सुनेको त मैले नै बोल्दै रहेछु फेरि त्यतिखेर त। आम्मामा रातभरि त्यहाँदेखि अब फेरि अब अन्य भाषा त पाएँ, अब अन्य भाषा होइन, अब म उपवास फास्टिङ बस्छु, त्यस पछाडि चाहिँ म अरूले जस्तो अगमबानी गर्नु सक्ने हुन्छु, दर्शन देख्नु सक्ने हुन्छु भनेर उपवास फास्टिङ यति साह्रो धेरै बसेँ कि पछि आँखा चिम्म गर्छु, दर्शन अरूले दर्शन देख्छ भन्छ, म त कालो किरिङ भन्दा अर्को केही देख्दैन। त्यहाँ पनि फेल खाएको छु। फेरि पनि उपवास र प्रार्थना पनि केले चाहिँ म वरदान पाउँछु कि जस्तो लागेछ मलाई, त्यहाँ पनि समस्या, त्यहाँ फेरि अर्को समस्या। अनि बाइबल यसो पल्टाएर हेरेको त कोही बेला पावलले त्यसै टाउकोमा हात राखिदिएपछि अन्य भाषा र अगमबानी बोले भन्छ, एउटै फास्टिङ देख्दिनँ म, प्रार्थना पनि देख्दिनँ। फेरि त्यहाँ यसो हेरेको त प्रेरितहरूको समय पनि उनीहरूले प्रार्थना त गर्थे कि, तर प्रार्थना एको र प्रार्थना गरेको त भन्छ, तर जतिखेर पवित्र आत्मा आउनुभयो नि भेला भएको बेलामा प्रार्थना नगरेको बेलामा अचानक आउनु भएको छ। फेरि तिनीहरू जम्मा भएको थियो, हुरुरुरुरु आयो, पवित्र आत्माले सबै भर्यो, अन्य भाषा बोल्नु थाल्यो। त्यहाँ पनि क्वालिफिकेसन छैन। किनभने नि पवित्र आत्माले क्वालिफिकेसनले भरेको भए, पवित्र आत्माको वरदान क्वालिफिकेसनले भएको भए नि सबै अरू सबै भरे पनि पत्रुसलाई चाहिँ भर्थेन प्रभुले। किनभनेदेखि 3.5 वर्षसम्म प्रेमको युनिभर्सिटीमा पढेर ग्रेजुएसनमा कान काट्ने मान्छे त्यो युनिभर्सिटीको गेट नागेको छैन, प्रिन्सिपल बिर्सिने मान्छे हो, चिन्दिनँ त म भन्छ। अनि त्यस्तोलाई भर्नु होइन, एउटा गालामा हिर्कायो भने अर्को गाला थापिदियो भनेर पढायो पढायो पाठ 17 दुना 8 भयो। भरे त कान त्यतिखेर येशूले टिपेर नटाँसिदिएको भएदेखि क्रुसमा 3 जना होइन 4 जना हुन्थ्यो। त्यस्तो मान्छेले चाहिँ सबैभन्दा, सुन्नुहोस् है, सबैभन्दा खतम मान्छे येशूलाई 3पल्ट इन्कार गरेको। फेरि यो त यसलाई त एकपल्ट मात्रै बेचेको, उसले येशूलाई 3पल्ट बेचिसकेको भनेको भन्दा म त्यस्तो मान्छेले पवित्र आत्मा पाएर सबै माथि राखेको बेला होसमा आएर वचन बोल्ने फेरि उही फेरि हालेलुया। त्यहाँनिर सबै पवित्र आत्माले मातेर अन्य भाषा बोलेको बेलामा पवित्र आत्माले मातेकै कारणले गर्दा हो नि त तिमीले यिनीहरूले बिहानै अर्को कुनै नयाँ किसिमको मद पिएको छ भनेको चाहिँ। एउटै मात्रै सजन मान्छे, होसको मान्छे त्यही रहेछ, उठेर प्रचार गरेको, उसले नपत्याउने काम चाहिँ त्यहाँ भयो। 3000ले ग्रहण गरे परेन अपा। जिन्दगीमा सबैभन्दा डरलाग्दो गाली 12 चेलामध्ये कसले खायो भन्नुहोस् त? शैतान भनिसक्दाखेरि पछ्याएको फेरि हुनु पछ्याउनु। राम्ररी सुन्नुहोस् है, किन पत्रुसलाई प्रभुले यस्तो के भन्छ यो वरदान दिनुभयो भन्दाखेरि वास्तवमा परमेश्वरको वरदान चाहिँ नि, राम्रो सुन्नुहोस् है, वरदान चाहिँ फ्री हो। त्यसले गर्दा तपाईँले खैनी खाँदै गर्दा, चुरोट खाँदै गर्दा पनि प्रोफेसी गर्नु सक्नुहुन्छ नि, फेरि अन्य भाषा पनि बोल्नु सक्नुहुन्छ, किनभने यो फ्री हो। विश्वास गर्नुभयो, म सक्छु भन्ने विश्वास गर्नु पनि कुरा सक्यो। राम्रो सुन्नुहोस्, यो राम्रो, किनभने it is for free. वरदान चाहिँ जहिले पनि सित्तैमा हो। परमेश्वरले वरदान केमा दिनुहुन्छ अरे? तर त्यसै बित्थामा दिनुहुन्न, विश्वास गरेपछि दिनुहुन्छ। तपाईँले हेर्नुहोस् न, यूहन्ना 7:37 देखि पढ्दै जान्छ। यूहन्ना 7:37 देखि।
अब चाडको पछिल्लो दिन, अर्थात् चाडको प्रमुख दिनमा
अब चाडको पछिल्लो दिन, अर्थात् चाडको प्रमुख दिनमा
उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो,
उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो,
यदि कोही तिर्खायो भने त्यो मकहाँ आओस् र पियोस्।
यदि कोही तिर्खायो भने म कहाँ आओस् र पियोस्।
जसले ममाथि विश्वास गर्दछ,
जसले असल काम गर्छ भनेको छ, भनेको छ? जसले 100 दिन फास्टिङ बस्छ भनेको छ? जसले ममाथि विश्वास गर्छ अनि
धर्मशास्त्रले भनेअनुसार
धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट
त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्।
के निस्किन्छ अरे? जिउँदो पानीको खोलाहरू। अगमबानीको खोला पनि विश्वास गरेर निस्किने हो। आमेन भन्नुहोस् त। चङ्गाईको खोला पनि विश्वास गरेर निस्किने हो। प्रशंसाको खोला पनि विश्वास गरेर निस्किने हो। जब तपाईँले विश्वास गर्नुहुन्छ त्यो सित्तैमा तपाईँबाट जीवनको खोलाहरू बगेर निस्किन्छ। हालेलुया। अझै धेरै प्रार्थना गरेपछि होइन, अझै धेरै फास्टिङ बसेपछि होइन, विश्वास गरेपछि बगेर निस्किन्छ। हालेलुया।
हालेलुया।
यसको मतलब प्रार्थना नगर्नु भनेको होइन, यसको मतलब फास्टिङ नबस्नु भनेको होइन, तर जीवनको खोला बगी निस्किनको लागि चाहिँ नि प्रियहरू विश्वास गर्नुपर्ने हुन्छ। हालेलुया।
हालेलुया।
अब विश्वास सित्तैमा हो, विश्वास सित्तैमा हो। त्यो भएर विश्वासलाई कसरी एक्टिभ गराउने भन्ने कुरा चाहिँ जान्नु पर्यो। त्यही कारणले गर्दाखेरि कुनै पनि कुरा किन बगेको छैन त? आफसे आफ बग्दैन। सित्तैको कुरा हो तर आफसे आफ बग्दैन। विश्वास चाहिँ सबैभन्दा पहिला जब तपाईँले विश्वास गर्नुहुन्छ नि त्यसलाई एक्टिभेट गर्न जान्नुपर्छ। सबैभन्दा पहिलो कुरा चाहिँ विश्वास प्राप्त गर्नुको लागि तपाईँले के गर्नुपर्ने हुन्छ? सुन्नुपर्ने हुन्छ। के गर्नुपर्छ अरे? रोमी 10:17 के भन्छ? विश्वास चाहिँ केबाट आउँछ अरे? सुनाइबाट आउँछ। आमेन भन्नुहोस् त। हालेलुया। त्यसले गर्दा राम्ररी सुन्नुहोस् है, कुनै पनि विषयमा कुनै पनि वचन तपाईँले सुन्नुभयो तर विश्वास आएको छैन भने अब अर्को नयाँ नसुन्दा पनि हुन्छ। त्यही वचन सुनेको सुनेकै सुनेको सुनेकै सुनेको सुनेकै गर्नुहोस् जबसम्म तपाईँमा विश्वास आउँदैन।
आमेन।
हालेलुया। विश्वास केबाट आउँछ अरे? सुनाइबाट आउँछ। त्यो चाहिँ सुनेको सुनेकै गर्नु भनेको चाहिँ नअगाइन्जेल भात खाएको जस्तै हो। हालेलुया। एक गाँस भातले अगाएन भने घाँसको घाँस घाँसको घाँस थपेको थपै गर्ने, जब ढ्याउ हुन्छ अनि मात्रै छोड्ने हो। विश्वास भनेको नि जब तपाईँले यसरी सुन्नु थाल्नुपर्छ, यसरी सुन्नु थाल्नुपर्छ, जब तपाईँको जीवनमा त्यो कुरा हो तपाईँको हृदय भरिन्छ, यस भन्ने कुरा थाहा हुन्छ। हालेलुया। तपाईँभित्र आँट आउँछ, तपाईँभित्र यो यस्तो किसिमको विश्वास आउँछ, यहाँभित्र केही एलिमेन्ट केही कुरा भएको जस्तो अनुभव हुन्छ तपाईँलाई, जसलाई चाहिँ विश्वास भन्छ। हालेलुया।
हालेलुया।
सित्तैको कुरा चाहिँ जहिले विश्वासद्वारा प्राप्त गरिन्छ। त्यो कारणले गर्दाखेरि हामीले प्रयास चाहिँ वचनमा गर्नुपर्ने। फेरि पनि वचनकै कुरा आउँछ। हिजो मैले वचनको ब्याकग्राउन्ड लगाएको कुरा चाहिँ के हो भने सित्तैमा पाउने कुरा वचनद्वारा प्रभुले दिनुहुन्छ, तर त्यहाँ चाहिँ तपाईँले गएर लिनु चाहिँ पर्यो। यो मन्ना हो, परमेश्वरको वचन मन्ना हो, गएर बटुलेर चाहिँ ल्याउनु चाहिँ पर्यो, आफै घरमा भाँडामा चाहिँ आउँदैन। आमेन भन्नुहोस् त। मन्ना सित्तै हो भन्नुहोस् त, तर गएर ल्याउनु चाहिँ पर्यो।
मन्ना सित्तै हो, तर गएर ल्याउनु चाहिँ पर्यो।
सुतेकै ठाउँमा आएर खस्दैन।
सुतेको ठाउँमा खस्दैन।
हालेलुया।
हालेलुया।
राम्रो सुन्नुहोस् है। अब त्यस पछाडि विश्वास चाहिँ कहाँबाट आउँछ अरे? सुनाइबाट आउँछ। तर अब कसरी त्यसलाई सुनाइबाट आउँछ, तर एक्टिभेट चाहिँ सुनाइबाट हुँदैन। अब दोस्रो कोरिन्थी 4:13 पढौँ त। दोस्रो कोरिन्थी 4:13।
मैले विश्वास गरेँ, यसकारण म बोलेँ
मैले विश्वास गरेँ यसकारण म बोलेँ
भन्नेकै आत्मा हामीमा भएको हुनाले
भन्नेकै आत्मा हामीमा भएको हुनाले
हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ।
हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ। आमेन भन्नु त। तपाईँले जे विश्वास गर्नु भएको छ त्यो बोल्नु सुरु गर्नुपर्छ, अनि मात्रै तपाईँको जीवनमा एक्टिभ हुन्छ। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
तपाईँले नि सुन्नुहोस् है, अब तपाईँले वचन पढ्नुभयो, मनन गर्नुभयो, सुन्नुभयो, सुन्नुभयो, जब विश्वास आयो आफसे आफ पुरा हुँदैन, अब बोल्नु सुरु गर्नुपर्छ। धेरैपल्ट नि पहिला पहिला सुरुमा यो कुरा नजान्दै गर्दाखेरि चाहिँ मेरो श्रीमतीले होइन मनमै राख्नु नि के साह्रो बोलेको भन्नुहुन्थ्यो। विश्वास आएपछि बोल्न थालिहाल्थेँ म, किनभने मलाई थाहा छ विश्वास चाहिँ बोलिएन भने मिसक्यारेज हुन्छ। यो चाहिँ गर्भमा आउँछ। विश्वास आउनु भनेको चाहिँ नि गर्भमा आएको बालक जस्तै हो, बोल्नु थाल्नु भनेको चाहिँ गर्भको बालकलाई जन्माएको जस्तै हो। हालेलुया। हामी विश्वास गर्छौँ र हामी बोल्छौँ। आमेन भन्नु त। अनि जब तपाईँले नि वरदानको विषयमा प्रार्थना गर्नुभयो अथवा वरदानलाई उत्कट चाहना गर्नुभयो अनि बाइबल पढ्नु सुन्नुभयो, किनभने वरदान चाहिँ विश्वास गर्नेले प्राप्त गर्छ भनेको छ। अनि यो वरदानलाई पढ्नुभयो, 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 विश्वास आयो, एक्टिभेट हुनुभन्दा अगाडि तपाईँले बोल्नु सुरु गर्नुहोस्। आमेन भन्नु त। ओ तपाईँले चङ्गाइको वरदान तपाईँमा आयो भन्ने विश्वास आयो भने ओ मसँग हिलिङ गिफ्ट छ। तपाईँले बाहिर गएर बोल्नु सक्नु भएन भने पनि ऐनाको अगाडि बोल्नु सुरु गर्नुहोस्। हालेलुया। जब म छुन्छु रोगी बिमारी निको हुन्छ, जब म बोल्छु दुष्टहरू भाग्छ। भन्नु सुरु गर्नुहोस् प्रियहरू। जन्मिन्छ, जन्मेको बालक त्यसै आ गर्दै हुँदैन, अब बढ्छ। हालेलुया। जन्मेपछि बढ्ने हो। तपाईँको जिन्दगीमा नि राम्ररी सुन्नुहोस् है, अब तपाईँको जीवनमा समृद्धि आउँछ भन्ने भएपछि नि तपाईँले के गर्नु थाल्नुपर्छ? विश्वास बोल्नु सुरु गर्नुपर्छ। त्यही कारणले गर्दा नि विश्वास जहिले पनि बोलाइबाट एक्टिभ भएकोले गर्दाखेरि नि दाउद किन त्यस्तो शक्तिशाली भए, दाउदको जीवनमा किन सबै कुराको परिपूर्ति भयो भने भजन सङ्ग्रह 23 पढ्नुहोस्, कसरी उसले घोषणा गरेको छ। भजन सङ्ग्रह 23 घोषणा हो, पढ्नु त दाउदको जिन्दगीको सिक्रेट 23 पढ्नु त। भजन सङ्ग्रह 23 कति पढेको पढेको होला तपाईँले।
परमप्रभु मेरा गोठाला हुनुहुन्छ।
परमप्रभु मेरो के हुनुहुन्छ अरे? त्यो के भनेको? घोषणा गरेको। परमप्रभु मेरो के हुनुहुन्छ अरे? गोठालो हुनुहुन्छ, घोषणा गर्दछ। किनभने यो बोलेन भने तपाईँको उद्धार पनि छैन। तपाईँले हृदयमा येशू ख्रीष्टलाई मर्नुभयो, उहाँ मेरो निम्ति मर्नुभयो, गाडिनुभयो र तेस्रो दिन बौरी उठ्नुभयो भनेर विश्वास गर्नुभयो र मुखले येशूलाई प्रभु भन्नुभयो भने मात्रै तपाईँको उद्धार हुन्छ। त्यही कारणले गर्दाखेरि परमेश्वरलाई तपाईँले गोठालो भन्नु थाल्नुभयो, परमेश्वरलाई तपाईँले बुबा भन्नु थाल्नुभयो भने त्यही अनुसारको सप्लाई तपाईँको जीवनमा आउन सुरु गर्छ। अब यहाँ हेर्नुहोस् त, भन्नु अझै भन्नु त्यहाँ,
मलाई केही कुराको अभाव हुँदैन।
मलाई केही कुराको अभाव हुँदैन। बोल्नुपर्छ प्रियहरू। क्रिस्चियनहरू अभावमा जिएको कारण चाहिँ नबोलेर हो। तपाईँले भन्नुपर्छ मलाई केहीको अभाव हुने छैन। हालेलुया। ओ तपाईँको परिपूर्ति आफसे आफ आउँदैन, तपाईँले बोल्नुपर्छ मलाई केहीको अभाव हुँदैन। किन भन्दा मेरो गोठालो परमेश्वर हुनुहुन्छ, मेरो बुबा परमेश्वर हुनुहुन्छ, मलाई केहीको घटी हुने छैन। हरेक बिहान बोल्नुहोस्, हरेक बिहान बोल्नुहोस्। अर्काको कुरा काट्नुभन्दा त्यो बोल्नुहोस्, निराशाको कुरा काट्नुभन्दा त्यो बोल्नुहोस्। तपाईँले के देख्नुहुन्छ त्यो होइन, तपाईँ के देख्नु चाहनुहुन्छ त्यो बोल्नुहोस्। मान्छेहरू धेरै देखेको कुरा बोल्छ, होइन, देख्नु चाहेको कुरा बोल्ने हो। हालेलुया। ओ तपाईँ बिमारी देखिराख्नु भएको छ तर चङ्गाइ देख्नु चाहनुहुन्छ भने त्यो बिमारीको अवस्थामा चङ्गाइ बोल्नुपर्छ। अभाव देखिराख्नु भएको छ तर प्रशस्तता देख्नु चाहनुहुन्छ भने तपाईँले प्रशस्तता बोल्नु सुरु गर्नुपर्छ। हालेलुया। बोल्नुपर्छ, तर पहिला विश्वास लिएर बोल्ने। जता पायो त्यता बोलेको कुरा पुगेर नभन्नुहोस्, पहिला विश्वास आउनुपर्छ अनि विश्वास चाहिँ बोल्नुपर्छ। हालेलुया।
हालेलुया।
त्यहाँ हेर्नुहोस् त,
उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ।
उहाँले मलाई कहाँ लेटाउनुहुन्छ अरे? हरियो खर्कामा। भन्नुको मतलब चाहिँ नि जिन्दगीमा मेरो सुक्खा जिन्दगी हुनेवाला छैन। हरियो खर्का भनेको खर्का भनेको ठुलो फाँट हो। उहाँले मलाई गोठमै राखिरहन्छु होइन, उहाँले त मलाई हरियो खर्कामा चलाउनुहुन्छ। हरियो खर्का भनेको स्वतन्त्रता र प्रशस्तताको चिन्ह हो। तपाईँको जीवनमा उहाँले गोठमा बाँध्नुहुन्न, उहाँले तपाईँलाई खर्कामा लानुहुन्छ। र प्रभु तपाईँको जीवनमा जहिले तहिले हरियो खर्कामा के गर्नुहुन्छ अरे? लेटाउनु भनेको चाहिँ विश्राम दिनु। जब तपाईँ विश्राम लिनुहुन्छ त्यसपछि हरियो कुरा चबाउनु सक्नुहुन्छ प्रिय। हालेलुया। विश्राम लिनु भनेको चाहिँ परमेश्वरमा ढुक्कै हुनु हो। हालेलुया। परमेश्वरमा के हुनु अरे? ढुक्कै हुनु। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईँको साथमा। जब तपाईँ ढुक्क हुनुहुन्छ नि, परमेश्वरले परिपूर्ति ल्याउनुहुन्छ। ढुक्क भएपछि त्यो परिपूर्तिको ठाउँ हो। जब रेस्ट गर्नुहुन्छ, मेरो बिहा, मेरो बिहा कोसँग गर्ने भन्दा भन्दै बिहा ढिलो हुन्छ। आदमलाई परमेश्वरले सुताएको बेलामा अघि करङ निकालेर ठिक पाए, सुतेपछि पो करङ निस्किँदो रहेछ हौ। हालेलुया। सुत्नु भनेको विश्राम गर्नु हो। हालेलुया। सुत्नु भनेको के गर्नु अरे? उठेको भए अपरेसन गर्नु पाउँथेन जिन्दगीभरि। आदम सुसिला पार्दै एक्लै हुन्थ्यो। विश्राम, विश्राम भन्नुहोस् त, विश्राम। प्रभुमा आनन्द हुनु, हरियो खर्कामा उहाँले सुताउनुहुन्छ।
प्रभुमा आनन्द हुनु।
आमेन भन्नु त।
आमेन।
ठुलो फाँटमा भन्नुहोस् त।
ठुलो फाँटमा।
यता चल्दा कसको केसँग लाग्ने, यसो चल्दा कसको, त्यस्तो हुँदैन। फाँटमा लगेर उहाँले सुताउनुहुन्छ, त्यो पनि हरियो। जस्तो आँखा खोल्छ दार्रा भइगयो, हरियो खर्कामा सुताउनुहुन्छ। अनि घोषणा है, हरियो खर्कमा जानु र नजानु चाहिँ तपाईँकै मुखमा छ नि। दाउद हरियो खर्कमा पुगेको कारण चाहिँ यसले बोलेर हो प्रियहरू। हालेलुया। उहाँले मलाई हरियो खर्कमा सुताउनुहुन्छ, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
यस्तो गरेर हरियो खर्कमा ए गरेर बस्नु किन भन्दै गर्दाखेरि चाहिँ अब परमेश्वरले लाने ठाउँै त्यहीँ हो। उता पढ्दै जानु त।
र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ।
र उहाँले मलाई कहाँ डोर्याउनुहुन्छ अरे? शान्त पानीको छेउमा के गर्नुहुन्छ? घोषणा गर्दैछ परमेश्वरले। खै त मलाई डोर्याउँदैन त नभन्नुहोस्, मुख च्याम्मा बाँधेर कसरी डोर्याउने? जब तपाईँले बोल्नुहुन्छ नि, परमेश्वरलाई तपाईँले एलाउ गर्नुहुन्छ। हालेलुया। उहाँले मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ भनेको जसो तपाईँले भन्नु सुरु गर्नुहुन्छ नि, उहाँको हातलाई तपाईँले महसुस गर्नु सुरु गर्नुहुन्छ। हरेक पाइलामा तपाईँलाई डोराएको तपाईँले महसुस गर्नुहुन्छ। किन भन्दाखेरि तपाईँको विश्वास एक्टिभेट हुनु सुरु गर्यो। अब उहाँले मलाई शान्त पानीले डोराउनुहुन्छ। अनि
उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ।
उहाँले मेरो प्राणलाई के गर्नुहुन्छ अरे? जीवित पार्नुहुन्छ। प्राणको क्षेत्र भनेको निराश, हताश पनि केही हुन्छ नि विभिन्न किसिमको। कुनै पनि बेला तपाईँलाई निराश बनाउने कुरा आयो भने, म त मर्छु कि क्या ठुली भन्ने कुरा आयो भने, एकैछिनमा प्रभुले पुनर्जीवित पारिहाल्नुहुन्छ। हालेलुया। एकैछिनमा पुनर्जीवित पार्नुहुन्छ। Hallelujah, hallelujah.
Hallelujah. Hallelujah.
It is impossible for you to be worried, depressed.
आमेन।
प्राण पुनर्जीवित। डिप्रेसन हुनु असम्भव छ तपाईँको जीवनमा, निराश हुनु असम्भव छ। यदि तपाईँले घोषणा गर्नुभयो भने उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। हालेलुया। म निराश हुने छैन, किनभने उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुनेछ। म हरेस खाने छैन, किनभने मेरो प्राणलाई उहाँले पुनर्जीवित पार्नुहुनेछ। हालेलुया। मेरो आशा मर्ने छैन, किनभने उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुनेछ। ओ हालेलुया। म थाक्ने छैन, किनभने उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुनेछ। ओ मेरो यात्रा रोकिने छैन, किनभने उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुनेछ। ओ यो घोषणा हो प्रियहरू। Secret of life is your mouth. जीवन र मृत्युको शक्ति तपाईँको जिब्रोमा छ भनेको कुरा यो। हालेलुया। तपाईँले घोषणा गर्नु पर्यो, बोल्नु पर्यो। अनि भन्नुहोस् त, अनि हो उहाँले आफ्नो नाउँको, तपाईँको नाउँको खातिर होइन, आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ।
उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा टोक्याउनुहुन्छ।
ओ तपाईँको नाउँ बिग्रिन्छ भनेर होइन, उहाँको नाउँको खातिर भन्नुपर्छ। आज तपाईँले नभनेको कारणले गर्दा नि उहाँको नाउँ बिगार्नु भएको छ। अनि तपाईँले भन्नुहोस्, तपाईँले नि धर्मी जीवन नि बल गरेर जिउनु पर्दैन, पवित्र जीवन बल गरेर जिउनु पर्दैन। जब तपाईँले घोषणा गर्नु सुरु गर्नुहुन्छ, उहाँको नाउँको खातिर उहाँले तपाईँलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। ओ हालेलुया। दाउदलाई परमेश्वरले उहाँको हृदय अनुसारको मान्छे किन भन्नुभएको भने नि, अरूजना व्यक्तिले चाहिँ नि धार्मिकताको मार्गमा आफू हिँड्ने कोसिस गर्यो, तर दाउदले चाहिँ के भन्यो, उहाँले मलाई उहाँकै नाउँको खातिर धार्मिकताको मार्गमा अगुवाई गर्नुहुन्छ, उहाँले मलाई हात पक्रिनुहुन्छ र धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। जब यो विश्वास तपाईँमा राइज अप हुन्छ नि, तपाईँको जीवनमा अधर्म गर्नु असम्भव हुँदै जान्छ, पाप गर्नु असम्भव हुँदै जान्छ, पापमा गिर्नु असम्भव हुन्छ। तर घोषणा गर्नुहोस्, उहाँको नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मेरो हरेक स्टेप धार्मिकतामा अगाडि बढ्नेछ, पवित्रतामा अगाडि बढ्नेछ। हालेलुया। ओ रे क्रबासेले ले क्रबा बाबा बासे अर्थनामा सेक्रथा। अगाडि बढाउँदा
मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि
मृत्युको अन्धकारमा घाँटीबाट भएर जानु परे तापनि
म कुनै खतरादेखि डराउने छैन।
कुनै अन्धकारमा नि सुन्नुहोस् है, अन्धकारमा ज्योति देखिन्छ? देखिँदैन। मृत्युको अन्धकारमा घाँटी भनेको नि जतिखेर तपाईँले परमेश्वरको उपस्थिति महसुसै गर्नुहुन्न, जतिखेर तपाईँले एक्लो एक्लो महसुस गर्नुहुन्छ, जतिखेर तपाईँले निराशा महसुस गर्नुहुन्छ, जतिखेर तपाईँले कुनै आशा देख्नुहुन्न, त्यतिखेर पनि नि तपाईँले घोषणा गर्नुपर्छ कि तपाईँ मेरो साथमा हुनुहुन्छ। Oh, you are with me. Hallelujah. You are with me. म डराउँदिनँ, किनभने नि म शक्तिशाली छु होइन, उहाँ मसँग हुनुहुन्छ। मैले नदेखे तापनि, महसुस नगरे तापनि तपाईँ हुनुहुन्छ,
तपाईँ हुनुहुन्छ
प्रियहरू नि, कति त हामीलाई परमेश्वरको उपस्थिति चारैतिर भएको अनुभव हुन्छ। कतिपल्ट तपाईँले आगोको फिल गर्नुहुन्छ, उत्साह फिल गर्नुहुन्छ, तर कोही कोही बेला तपाईँले एक्लोपन फिल गर्नुहुन्छ, कोही बेला तपाईँले सुखापन फिल गर्नुहुन्छ, हारेको फिल गर्नुहुन्छ। तर त्यतिखेर बाहिर निस्किने एउटै मात्रै उपाय भने चाहिँ के हो भने उहाँ मेरो साथमा हुनुहुन्छ। हालेलुया। म डराउने छैन। भित्र डर लागिराखेको छ, भित्र डर लागिराखेको छ, तर भन्नुपर्छ म डराउने छैन, किनभने उहाँ मेरो साथमा हुनुहुन्छ। हालेलुया। एकै तालमा डर घट्दैन, तर डरको बिचमा तपाईँले घोषणा गर्नुपर्छ म डराउने छैन, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। मृत्युले छोप्दाखेरि नि नडराउने मान्छे कोही हुँदैन, हरेक मान्छे डराउँछ, तर तपाईँको घोषणाले तपाईँको अगाडिको स्टेपलाई फर्म गर्छ। म डराउने छैन, ए I will not fear, म डराउने छैन। मृत्युको घोर अन्धकारमा अब होप छैन, आशा छैन, त्यो खत्तम, अबदेखि तेरो आशै छैन, त्यो त नजन्मेको भए हुन्थ्यो मान्छेले भन्ला, तर तपाईँले भन्नुपर्छ मृत्युको घोर अन्धकारमा घाँटीबाट भएर म कुनै खतरादेखि डराउने छैन, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। Hallelujah. You are with me, you are with me. Hallelujah. ओ म लड्दा पनि तपाईँ मेरो साथमा, म खडा हुँदा पनि तपाईँ मेरो साथमा, म जाग्दा पनि तपाईँ मेरो साथमा, म निदाउँदा पनि तपाईँ मेरो साथमा। मलाई रक्षा गर्नुहुने छैन, उङ्नु हुने छैन, उहाँ सुत्नु हुने छैन, सधैँभरि रक्षा गर्नुहुनेछ। ओ हालेलुया। मृत्युको घोर अन्धकारमा घाँटीबाट भएर जानु, म कुनै खतरादेखि डराउने छैन। अगाडि हालेलुया।
तपाईँको लट्ठी र तपाईँको लौरोले
तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ।
मलाई सान्त्वना दिन्छन्।
सुन्नुहोस् है, लट्ठी र लौरो दुईटा कुरा म जहिले भन्छु। एउटा लट्ठी त्यतिखेरको समयमा गोठालाले एउटा कोङ्कोडे लट्ठी, एउटा सिधा लट्ठी बोक्थ्यो। सिधा लट्ठी चाहिँ दायाँ बायाँ गरेर ढाडमा हान्नुको लागि, कोङ्कोडे लट्ठी चाहिँ उसले घाँस भेटेन भने तानेर उसको मुखको छेउमा ल्याइदिनको लागि। उहाँले खालि खर्कको भुइँको मात्रै खा भन्नुहुन्न, उहाँले चाहिँ माथि माथिको पनि तानेर अझै खा भन्नुहुन्छ। हालेलुया। हेर्नुहोस् है, खर्क अलरेडी हरियो छ, त्यही भुइँको खाइरह भन्नुहुन्न, माथि माथिको पनि खुवाउँछ, माथिको पनि खुवाउँछ। खर्क भनेको पृथ्वीको चिजहरू हो, माथिको भनेको स्वर्गीयको चिजहरू हो। परमेश्वरले तपाईँलाई पृथ्वीको चिज पनि प्रशस्त दिनुहुन्छ, स्वर्गीयको चिज पनि प्रशस्त दिनुहुन्छ। हो रे आज संसारमा धनीहरू छ नि, पृथ्वीकै चिज मात्रै प्रशस्त होला, माथिको अङ्कुशै छैन बिचरा। तर जब तपाईँले घोषणा गर्नु सुरु गर्नुहुन्छ, तपाईँलाई माथिको कुरा पनि तिम्रो भन्नुहुन्छ, तलको कुरा पनि हालेलुया, हालेलुया, हालेलुया। हामी भुइँमा टेकेर स्वर्ग छुने मान्छे हो। हालेलुया। हाम्रो खुट्टा पृथ्वीमा छ, हाम्रो टाउको स्वर्गमा छ। यति नै खेर तपाईँ पृथ्वीमा हुनुहुन्छ, यति नै खेर तपाईँ ख्रीष्ट येशूसँग परमेश्वरको दाहिने बाहुलीमा पनि बस्नु भएको छ। ओ तपाईँको जीवन परमेश्वरमा ख्रीष्ट येशूसँगै लुकेको छ। हालेलुया। ओ रे प्रभु, घोषणा विश्वासलाई कसरी एक्टिभ बनाउने? हरेक वरदान तपाईँमा भएको वरदानहरू चाहिँ सेवाको लागि दिएको हो। त्यो वरदानले तपाईँको जीवनमा परिपूर्ति पनि गर्छ, तर तपाईँले बोल्नु सुरु गर्नुपर्छ। जे अगमबानी गरिएको छ त्यो कुरा बोल्नु सुरु गर्नुहोस्। कसैले तपाईँलाई अगमबानीको वरदान छ, अगमबानी निस्केको छैन, भन्नु सुरु गर्नुहोस्, I will prophesy, I will heal the sick. Oh hallelujah. बोल्नु सुरु गर्नुहोस्। अनि अगाडि जानुहोस् त।
मेरा शत्रुहरूको सामुन्ने
मेरा शत्रुहरूको सामने
तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ।
तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। ओ मेरो विरोधी किन निस्केको? शत्रु भएन भने तपाईँको भोजै तयार हुँदैन, तपाईँको भोजै तयार हुँदैन। जब शत्रुहरू वरिपरि तपाईँको टेबलमा आम्ने सामने देख्नुहुन्छ नि, त्यतिखेर तपाईँले भन्नुपर्छ अब खाने बेला भएछ। किनभने नि परमेश्वरले तपाईँको शत्रुलाई कुटेर मार्न चाहनुहुन्न क्या, हेराएरै मार्न चाहन्छ। किनभने शत्रु भनेको जहिले पनि जलन बोक्नेलाई शत्रु भनिन्छ। तपाईँको विरुद्धमा जलन बोक्ने मान्छे शत्रु हो। तपाईँको उन्नति देखेर जलेर जलेर नि त्यत्तिकै डढेर मर्छ। एउटा आगो, पवित्र आत्माको आगोले तपाईँलाई जिउँदो बनाउँछ, आरिसको आगोले चाहिँ मार्छ मान्छेलाई। त्यही कारणले गर्दाखेरि यदि तपाईँको शत्रु अथवा तपाईँलाई आरिस गर्ने मान्छे तपाईँको वरिपरि छ भने नि, ओ तपाईँले भन्नु पर्यो अब मेरो रेडी, ओ अब हात धुन थाल्नुहोस्, हात धुन थाल्नुहोस्, मजाले साबुन पानी लगाएर हात धोएर घोषणा गर्नुहुन्छ शत्रुको सामने होस तयार पार्नुहोस्। अनि हालेलुया।
तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ।
ए तपाईँले मेरो शिर केले अभिषेक गर्नुहुन्छ अरे? होसना, त्यसले अभिषेक गर्नुहोस् होइन, गर्नुहुन्छ। अभिषेक गर्नुहोस् होइन, अभिषेक गर्नुहुन्छ। Hallelujah. He anoints my head with oil.
आमेन।
तेलले अभिषेक गर्नुहुन्छ। अनि
मेरो कचौरो भरिएर पोखिन्छ।
मेरो कचौरा चुहेर होइन, भरिएर पोखिन्छ। म पोखिने भाँडो हो, तर चुहेर होइन, भरिएर। हालेलुया। एकजना श्रीमान श्रीमती रहेछ अरे कि, राति 12 बजे चाहिँ प्रार्थना गरेर श्रीमतीले प्रभु मलाई भर्नुहोस् भने श्रीमानले प्रभु यसलाई ट्याक्कै नभर्नुहोस् भन्छ अरे। अनि उसले भन्यो किनभने यो साह्रै चुइन्छ भनेर। प्रियहरू, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, दुई खालको मान्छे हुन्छ, चुहेर पोखिने र भरिएर पोखिने। गनगनेहरू चुहेर पोखिन्छ, धन्यवादी हृदय भएकोहरू, अभिषेक नभएकोहरू चुहेर पोखिन्छ, शिरमा तेल हुनेहरू भरिएर पोखिन्छ। हालेलुया। भरिएर पोखिन्छ। Overflow. Oh, ministry is all about overflow. भरिएर पोखिनु नै सेवकाई हो। You fill and overflow is a ministry. Hallelujah. Ministry is not like a pumping water. It is like flowing water. It's like a mountain flow. Hallelujah. हत्तुबाट तानेर एक गिलास खा भनेको जस्तो होइन मिनिस्ट्री भनेको। तपाईँ सल्ल ल ल ल बलाइरहन्छ नि। हालेलुया। बल नगरी झर्ना बग्छ नि, fountain. It will be like a fountain. भरिएर आफै बग्छ, किनभने तपाईँभित्र मुहान छ। जस्ट बाई फेथ, विश्वासद्वारा त्यो कुरा हुन्छ, विश्वासद्वारा त्यो कुरा हुन्छ। Hallelujah. If you have a faith, if you have a faith, यदि तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँबाट जीवनको पानी फुटी निस्किन्छ। यदि विश्वास गर्नुहुन्छ भने तपाईँभित्र परमेश्वरको जीवन बगेर निस्किन्छ। हालेलुया। कोसिसद्वारा होइन, सित्तैमा, सित्तैमा, विश्वासद्वारा। हालेलुया। हामी एउटै मात्रै कोसिस गर्छौँ, त्यो चाहिँ विश्वास बढाउने। Only to raise faith. हामी विश्वास बढाउने। मेरो कचौरा भरिएर पोखिन्छ। अनि
निश्चय नै तपाईँको भलाइ र करुणा
निश्चय नै तपाईँको भलाइ र करुणा
मेरो जीवनभरि म पछि लाग्नेछ।
मेरो जीवनभरि म पछि, म भलाइ र करुणालाई पछ्याउँदै पछ्याउँदै यहाँको भलाइ छ कि उहाँको भलाइ छ कि भनेर राल चुहाउँदै हिँड्दिनँ, तर भलाइ र करुणाले राल चुहाएर तपाईँलाई पछ्याउँछ। हालेलुया। किन थाहा छ? त्यो संसारमा भएको हरेक असल थोक चाहिँ नि आशिष होइन, वास्तविक आशिष चाहिँ तपाईँ हुनुहुन्छ। जब त्यो संसारको थोकहरूले तपाईँलाई भेट्छ अनि त्यो चिजहरू आशिषित हुन्छ। हालेलुया। म जहिले पनि भन्ने गर्छु, यो कोट चाहिँ मैले आशिष पाएको होइन, कोटले म चाहिँ आशिष पाएको हो।
हालेलुया।
यो म पाएर कम्ती खुसी भएको छैन। हालेलुया। मेरो घरले म पाएर कम्ती खुसी भएको छैन। हालेलुया। अनि त्यस्तै तपाईँ पनि तपाईँमा भएको हरेक कुरा तपाईँको जीवनमा आएको कारणले गर्दा you are very happy. Yes, किनभने भलाइ र करुणाले तपाईँलाई पछ्याउँछ जिन्दगीभरि। एड्रेस खोज्छ र ढक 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 ढक। ओ म तपाईँ कहाँ हुनुहुन्छ टेन्सन नगर्नुहोस्। दाउदलाई जङ्गलमा भेट्ने परमेश्वरले तपाईँलाई पनि तपाईँकै ठाउँमा भेट्नेछ। ओ सबैले इन्कार गरेको मान्छे हो, यो कान्छा छोरा छ भन्ने पनि थाहा नभएको हो, यो त गोठालो, आफ्नै दाजुभाइले त्यसो भनेपछि अरूले इज्जत गर्छ? यो त गोठालो हो, यो त जङ्गलमा छ। त्यही मान्छेलाई चाहिँ ए ल आइज, यो त कामै नलाग्ने केटा हो, प्राय नालीमा लडिराखेको केटा हो भन्ला कि परमेश्वर त्यहाँबाट टिपेर नि अभिषेक गर्नुहुन्छ भलाइ र करुणाले। वास्तवमा भन्यो भने मान्छेले पठाएर, मान्छेले घोग्राएर तपाईँ यहाँ आएकै होइन, भलाइ र करुणाले तपाईँलाई पछ्यायो।
आमेन। आमेन।
भलाइ र करुणाले तपाईँलाई पछ्याएर तपाईँ यहाँ आइपुग्नु भयो। हालेलुया। भलाइ र करुणाले तपाईँलाई पछ्यायो। धेरैजनाको भलाइ र करुणाले किन पछ्याउँदैन? बोले त के आमा ढुङ्गा बोल्छ, त्यो मान्छे बोल्दैन, नचाहिँदो कुरा चाहिँ बोल्छ। फेरि परमेश्वरले नि बोल्दै नबोल्नुको लागि मुख दिएको होइन, खालि मुख चाहिँ खानुको लागि मात्रै होइन।
बोल्नुको लागि म। हालेलुया। वचन चाहिँ नि विश्वासले जति बोले पनि कम हुन्छ, विश्वासले जति बोले पनि कम हुन्छ। तपाईँ अलिक धेर बोल्ने मान्छे हुनुहुन्छ, कम बोल्ने कोसिस नगर्नुहोस्, किनभने तपाईँले सक्नुहुन्न। तपाईँ कम बोल्ने मान्छे हुनुहुन्छ, धेर बोल्ने कोसिस नगर्नुहोस्, तपाईँ सक्नुहुन्न। एउटै कुरा मात्रै भन्न चाहन्छु, खालि वचन बोल्नुहोस्, विश्वास बोल्नुहोस्, त्यसले जीवन ल्याउँछ। हालेलुया, हालेलुया। मेरो श्रीमती अलिक कम बोल्नुहुन्छ, म अलिक धेरै बोल्छु। अनि मेरो श्रीमतीको एउटा मात्रै कम्प्लेन, अलिक कम्ती बोल्नु न। कोसिस गरेको 19 वर्ष भयो, बोल्ने त झन् पो बढेर जाँदैछ। मैले मेरो श्रीमतीलाई धेर बोल्ने बनाउन नसक्ने भएँ, उसले मलाई कम्ती बोल्ने बनाउन नसक्ने भयो। एउटै मात्रै हामीले अब सम्झौता गरेको छौँ, त्यो चाहिँ के हो? विश्वास बोल्ने, विश्वास बोल्ने, वचन बोल्ने, अन्य भाषा बोल्ने, सत्य बोल्ने, सामर्थ्य बोल्ने। हालेलुया, हालेलुया। वरदान चाहिँ नि बोलीबाट प्रकट भइहाल्छ है, It will activate. अनि के भन्छ?
र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु।
र परमप्रभुको घरमा म कहिलेसम्म बास गर्नेछु अरे? सर्वदा। भन्नुको मतलब नि तपाईँ भोलिको दिनमा ब्याकस्लाइड पो हुन्छु कि भन्नु भने गयो फेर। तपाईँसँग यस्तो कन्फिडेन्ट हुनु पर्यो कि म जीवनमा कहिले ब्याकस्लाइड हुने छैन। भन्नु पर्यो। हालेलुया। यो घरमा सदा सर्वदा रहनेछु। हालेलुया। म संसारमा फर्किने छैन, तपाईँले भन्नु पर्यो। धेरैजना मान्छे ब्याकस्लाइड भएको चाहिँ आफ्नै मुखले गर्दा हो। म त प्रभु छोड्छु होला भने एक दिन छोड्नुहुन्छ। म बन्द छोड्दिनँ भन्नुभयो भने नि एक दिन छोड्यो भने पनि फर्केर आउनुहुन्छ तपाईँ। तपाईँको शब्दले तपाईँलाई बाँधेर ल्याउँछ त्यसको तपाईँले, किनभने तपाईँको सारा शरीरमाथि तपाईँको शब्दको कन्ट्रोल हुन्छ। सारा शरीरमा त्यसले लगाम लगाउँछ तपाईँको शब्दले। हालेलुया, हालेलुया। ओ, जबसम्म तपाईँ बोल्नुहुन्न नि, तपाईँको आवाज तपाईँको कन्ट्रोलमा हुन्छ। जब तपाईँले बोल्नुहुन्छ तपाईँ त्यो आवाजको कन्ट्रोलमा हुनुहुन्छ। किनभने तपाईँले म 9 बजी आउँछु भन्नुभयो भने तपाईँ 9 बजी पुग्नुपर्नेछ। त्यो शब्दले तपाईँलाई बाँध्छ। तपाईँले दिन्छु भनेपछि दिनुपर्नेछ, किनभने त्यो शब्दले बाँध्छ तपाईँलाई। तपाईँले दिनु भएन भने नि त्यो गोजीबाट आफै निस्केर जान्छ त्यो। हालेलुया। म कसलाई दिन्छु भनेको कुरा नदिएर नि तपाईँको पैसा सकिएको, किनभने बोलेको कारणले गर्दा आफै गोजीबाट फुत्तै फुत्तै उफ्रेर गएको। तपाईँको बोलीमा नि तपाईँलाई बान्ने र तपाईँलाई फुकाउने शक्ति छ। त्यही कारणले गर्दाखेरि यो गिफ्ट भन्ने चिज विश्वासद्वारा रिलिज गर्नुभयो भने भोलिपल्टदेखि सुरु हुन्छ। त्यही कारणले यहाँ के के रिलिज भयो? चङ्गाइ रिलिज भयो। अब गएर फास्टिङ बसेर चङ्गाइ बग्छ नसोच्नुहोस्। चङ्गाइ त प्र्याक्टिसले बगिहाल्छ। विश्वास बोल्नुहोस्। त्यहाँनिर नि चङ्गाइ भएन भने नि त्यहाँ कोसिस नगर्नुहोस्, घरमा आएर कोठा थुनेर भन्नु सुरु गर्नुहोस्, ममा चङ्गाइको शक्ति छ, मसँग चङ्गाइको शक्ति छ, I have healing, मेरो नसा नसा चङ्गाइको शक्तिले भरिएको छ, मेरो हरेक कुरा। अनि तपाईँले अगमबानीको कुरा त्यहाँ फेल खायो भने नि कोसिस गर्ने, फेल हुनसक्छ नि। इजिकियलले भन्नुहुन्छ तिमीलाई नाम बोलाउने वर्दा के भन्छ, आँट आयो भने नाम बोलाउनु अरे, महिमा भन्नु, महिमा भने आयो भने बोलाउनु, कोही आएन भने टेन्सन नगर्नु, त्यो भोलि आउँछ, केही टेन्सन छैन। तर के हो भने नि त्यहाँ फेल खायो भने नि तपाईँले निराश हुने होइन, कोठामा जाने बोल्नु थाल्ने, तँसँग प्रोफेटिक आइस छ। ओ हालेलुया, एकुरेट, तैँले एकुरेट बोल्ने सुरु गर्नु। हालेलुया। त्यो भन्नु सुरु गर्नुभयो भने नि गिफ्ट त बगिहाल्छ, गिफ्ट बगिहाल्छ। आमेन भन्नुहोस् त। र परमेश्वरले नि यस्तै वरदान, थुप्रो किसिमको वरदान प्रभुले दिनुभएको छ। गाउने पनि एउटा वरदान हो, गाउनु पनि एउटा वरदान हो, सेवा पनि एउटा वरदान हो, पास्टर पनि एउटा वरदान हो, प्रेरित पनि एउटा वरदान हो। यो गर्नुको लागि तपाईँले धेरै प्रार्थना गर्नु पर्दैन। तपाईँ सुन्नुहोस् है, सिंह जन्मिसके पछाडि नि सिंह हुनुलाई उसले के गर्छ? केही गर्दैन, केही गर्दैन। तपाईँ मान्छे हुनुको लागि के गर्नुभयो? केही गरेन। परमेश्वरले तपाईँलाई वरदान दिनु, मान्छे हुने वरदान दिनुभयो, त्यसले गर्दा तपाईँ मान्छे हुनुभयो। कुनै पनि वरदान तपाईँले केही गर्नु पर्दैन, खालि अदृश्य कुराहरू प्राप्त गर्न विश्वास चाहिन्छ। हालेलुया। एकजना महान प्रभुको दासले उहाँको अनुभव भन्नुभयो। के प्रभु, कतिजनाले पवित्र आत्मा पाउन चाहनुहुन्छ, आउनुहोस् भनेछ। सबै पवित्र आत्मा पाउनु हुन अगाडि गयो, प्रार्थना गरे, सबै, कसलाई केही पनि भएन, केही पनि भएन, अन्य भाषा पनि बोलेन, जुरुरुङ पनि भएन, लडेन पनि, त्यतिकै फर्क्यो। अनि जहाँ फर्किँदै थियो अरे बाटोमा पुगिसकेपछि फेरि अझै को कोले पवित्र आत्मा पाउनु भएको छ फेरि आउनुहोस् भन्यो अरे। यसो फर्केर हेरेको अघिको सबै गुटुङ टुङ टुङ जाँदै थियो अरे, ऊ चाहिँ गएन, सुई सुई आएछ। अनि उसको भनाइ चाहिँ के, हात राख्ने काम उसको हो, पाउने काम मेरो हो, विश्वास गर्ने काम मेरो हो, मैले महसुस गरेँ पनि पाएँ, नपाएँ पनि पाएँ भनेर आएछ। घरमा पुगेर पछि प्रार्थना गर्दा गर्दै एउटा नयाँ भाषा आएको जस्तो भयो अरे। अनि अन्य भाषा दिमागमा आएछ, ओहो यही हो अन्य भाषा भनेर बोल्नु थालेको। अहिलेसम्म अन्य भाषा मात्रै बोल्नुहुन्न, सबै किसिमको वरदान बग्छ, संसार थर्काइराख्नु भएको छ। हालेलुया। वरदान त्यसरी बग्छ। धेरैजनाको जीवनमा यो लेभल हुन्छ, कतिजनाले अटोमेटिकली बाहिर निस्केको हुन्छ, कतिजनाले विश्वासद्वारा बाहिर निकाल्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले तिर्नु पर्दैन। आमेन भन्नुहोस् त, सित्तैमा। तर कतिजना चाहिँ नि यही वरदानले मात्रै सेवकाई गर्दै हिँडिरहेको हुन्छ क्या। अगमबानीको वरदान हो, चङ्गाइको एउटा वरदानको लेभलमा आउँछ, त्यो चाहिँ लिमिटेड हुन्छ। वरदान भन्नुहोस् त, को लेभल मात्रै चाहिँ लिमिटेड लेभल हो, लिमिटेड लेभल हो। त्यहाँदेखि माथिको लेभलमा जानुपर्छ, त्यो चाहिँ अभिषेकको लेभल हो। वरदानदेखि माथि अभिषेक हुन्छ, वरदानदेखि माथि अभिषेक हुन्छ, अथवा वरदान र अभिषेक दुईजना मिलेपछि अझै ठुलो फोर्स निस्किन्छ, अझै ठुलो फोर्स निस्किन्छ। हालेलुया, हालेलुया। अब यहाँ कुरा के छ भने नि, वरदान भनिसकेपछि चाहिँ नि एउटा सामान्य प्रोफेसनल स्किल जस्तो हो वरदान भनेको। वरदान भनेको कस्तो अरे भन्नुहोस् त, सेवाको हिसाबले हेर्ने भने एउटा प्रोफेसनल स्किल जस्तो हो वरदान। कुनै पनि गर्नु सक्ने तपाईँ वरदानले तपाईँलाई एउटा प्रोफेसनल बनाउँछ, तर अभिषेकले तपाईँलाई प्रोफेसनल मात्रै होइन, अधिकारी बनाउँछ।
आमेन।
आमेन भन्नुहोस् त, राज्य गर्ने बनाउँछ। अस्ति हामीले सुन्नु भन्यो होइन, यदि तपाईँ प्रोफेसनल भएर पनि तपाईँले के गर्नु सक्नुहुन्छ, प्रशस्त कुराहरू गर्न सक्नुहुन्छ, तर तपाईँले वरदानले राज्य गर्न सक्नुहुन्न। वरदानले राज्य गर्न सक्दैन मान्छेले। If you only have the gift, you cannot rule. राज्य गर्न सक्नुहुन्न वरदानले। वरदानको लेभल मात्रै तपाईँले सेवकाई गर्नुभयो भने राज्य गर्न सक्नुहुन्न। तपाईँ राम्रो प्रोफेसनल जस्तो हुनुहुन्छ, केही आशिष तपाईँले बटुल्नुहुन्छ, तर तपाईँले राज्य गर्न सक्नुहुन्न। अनि अस्ति पनि तपाईँले सुन्नुभएको छ, वास्तवमा पवित्र आत्मा र शक्तिले हामीलाई उहाँले अभिषेक गर्नुभएको चाहिँ नि खालि प्रोफेसनल बनाउनुको लागि होइन, राजा र पुजारी बनाउनुको लागि हो। हालेलुया। हाम्रो परमेश्वर चाहिँ राजाहरूको राजा हुनुहुन्छ। आमेन भन्नुहोस् त। हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ अरे? राजाहरूको राजा। हाम्रो परमेश्वर चाहिँ प्रभुहरूका प्रभु हुनुहुन्छ। हालेलुया। कसरी प्रभुहरूको प्रभु र राजाहरूको राजा? किनभने नि शैतान त राजा होइन, शैतान त एक दिन नष्ट हुन्छ, तर पनि हाम्रो प्रभु के हुनुहुन्छ? राजाहरूको राजा हुनुहुन्छ। किनभने उहाँ चाहिँ राजाहरूको राजा हुनुहुन्छ, तपाईँ चाहिँ राजा हुनुहुन्छ। उहाँ चाहिँ प्रभुहरूको प्रभु हुनुहुन्छ, तपाईँ चाहिँ प्रभु हुनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँ शैतानको लागि प्रभु हो। आमेन भन्नुहोस् त। तपाईँ शैतानको लागि राजा हो। यो पृथ्वीमा सबै कुरामाथि तपाईँ राजा हुनुहुन्छ, मान्छे बाहेक। मान्छेको राजा चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। इजरायल देशलाई सुन्नुहोस्, इजरायल देशलाई किन प्रभुले राजा दिनु भएन भने चाहिँ नि परमेश्वरको इन्टेन्सन चाहिँ के हो? इजरायलमाथि चाहिँ परमेश्वर स्वयंले राज्य गर्न चाहनुहुन्थ्यो। तर राजा चाहिँ परमेश्वरले किन दिनुभयो भन्दाखेरि चाहिँ मान्छेको क्राई। दाउद चाहिँ किन परमेश्वरले दिनुभयो राजाको रूपमा, उहाँको हृदय अनुसारको राजा भनेको चाहिँ के हो? दाउदले चाहिँ ख्रिस्टलाई रिप्रेजेन्ट गर्थ्यो, ख्रिस्टको पिक्चर हो दाउद चाहिँ। आमेन भन्नुहोस् त। त्यही भएकोले गर्दा दाउदको पुत्र, दाउदको पुत्र भनेको कारण चाहिँ के हो भन्दाखेरि नि ख्रिस्ट चाहिँ आउनेवाला, के भन्छ, दाउद चाहिँ आउनेवाला राजाको चित्र हो। हालेलुया। पिक्चर हो, आउनेवाला राजाको पिक्चर हो। त्यो कारणले गर्दा राम्ररी सुन्नुहोस् है। अब मानिसमाथि चाहिँ राम्ररी सुन्नुहोस् है, राज्यको विषयमा अलिकति बताउँछु, अभिषेक किन आउँछ, अभिषेकको विषयमा अगाडि बताउनुभन्दा अगाडि श्रीमानले पनि श्रीमतीलाई राज्य गर्ने होइन, पास्टरले पनि मण्डलीमाथि शासन चलाउने होइन, बाइबलले भन्छ तिमीहरूको जिम्मामा भएको बगालको हेरचाह गर, अधिकार जमाएर होइन तर बगालको उदाहरण बनेर। बाइबलमा यसरी भनेको छ, ए पत्नी हो आफ्नो आफ्नो पतिको अधीनमा बस त भनेको छ कि, तर पतिहरूलाई ए पति हो आफ्नो आफ्नो पत्नीलाई अधीन गर चाहिँ भनेको छैन। पतिको काम खालि एउटै मात्रै हो, प्रेम गर्ने। आमेन। भनेको मानेन भने प्रेम गर्ने, गनगन गर्यो भने प्रेम गर्ने, भात दियो भने प्रेम गर्ने, भातै दिएन भने प्रेम गर्ने। हामीलाई त्यहाँभन्दा अर्को केही अधिकारै छैन। अब पत्नीहरूलाई फेरि परमेश्वरको वचन सुन्नुहुन्छ भने आफ्नो आफ्नो पतिको अधीनमा बस भनेको चाहिँ यो चाहिँ भोलिन्टियर हो। किन भन्दा कसरी अधीनमा बस्ने अरे? येशू ख्रीष्टको अधीनमा बसे जस्तै। भनेको मतलब चाहिँ नि पतिलाई चाहिँ ख्रीष्ट सम्झेर अधीनमा बस भनेको। तपाईँलाई अभिषेकमा बग्नु, बिहा गरेकोलाई भन्न चाहन्छु, यदि तपाईँ साँच्चै अभिषेकमा बग्न चाहनुहुन्छ भने नि तपाईँले आफ्नो पतिलाई, पत्नीहरूले आफ्नो पतिलाई ख्रीष्टको स्वरूपमा हेर्नु सक्नु भएन भने जिन्दगीमा तपाईँको जीवनबाट अभिषेक बग्नु सक्दैन। त्यो बग्यो भने पनि नि त्यो चाहिँ पर्भर्टेड हो। पर्भर्टेड भनेको नि त्यहाँभित्र के भएको छ? गडबड छ। कमसेकम प्रभु नचिनेको पति छ भने पनि परमेश्वरको कुरादेखि फाल्टो कुरामा तपाईँ अधीन नबस्नुपर्छ। परमेश्वर चर्च नजा भन्यो भने चाहिँ तपाईँ चर्च जानै पर्यो। फेरि प्रार्थना नगर भनेपछि प्रार्थना गर्नै पर्यो। फेरि राम्ररी सुन्नुहोस् है, अधीनता यस्तो साह्रो शक्तिशाली चिज हो कि स्मिथ विगल्सवर्थ भन्ने व्यक्ति तपाईँले सुन्नु भएको छ? छ? यस्तो शक्तिशाली व्यक्ति, तर ऊभन्दा पहिला चाहिँ उसको श्रीमती सेवा गर्थे, ऊ चाहिँ प्लम्बरको काम गर्थे। सेवाबाट ढिलो आएर के के गरेर बुढाहरूले रिसिएर नि के भनेछ भन्दै गर्दाखेरि नि, अबदेखि चाहिँ तँ सेवा नजा, किनभने तेरो वचनमा भनेको छ तैँले पतिहरूको अधीनमा बस्नु भने तेरो वचनले भनेको छ, म तँलाई सेवा जान अनुमति दिन्न किनभने तेरो म पति हो भनेछ। अनि पत्नीले भनेछ तपाईँ मेरो पति हो कि तर तपाईँ मेरो प्रभु होइन भनेछ। त्यस पछाडि रिसले नि राति 12 बजी चाहिँ बुढीलाई त्यस्तोमा पक्रेर चाहिँ बाहिर निकालिदिएछ। बुढोले बाहिर निकालिदिएको, अर्कोतिरबाट अर्को त्यो रिसको झोकमा अर्कोपट्टिको दैलो चाहिँ थुन्नु बिर्सेछ। बाहिर निकालेर ढुक्कै भनेको अर्कोबाट खोलेर घुमेर आएर ठिङ्ग उभिएछ कि बुढी देखेर हाँसेको, त्यहाँदेखि त्यही हाँसैले परिवर्तन भएको छ। दुईजना बसेर हाँसेको मरि मरि अब रिस कहाँ गएको। त्यहाँदेखि उसो नि स्मिथ विगल्सवर्थले सेवाकाई गर्न थाल्यो, यस्तो डरलाग्दो सेवाकाई गर्न थाल्यो, उसले 23 जनाभन्दा बेसी त मुर्दै जग्गा आफ्नो जीवन। हालेलुया। ओ प्रभुको कुरादेखि दोस्रो सबै कुरामा ऊ अधीनतामा बसेको थियो। त्यस पछाडि ऊ यस्तो साह्रो इन्टेन्स भएछ कि अनि अब यो प्लम्बिङको काम गर्ने, पानीको लाइनको काम गर्ने, अनि एकजना पैसै नभएको मान्छेले बोलायो अरे। अनि अन्तिमपल्ट उसको पालि, यो चाहिँ म अब आज भोलिदेखि म सेवाकाई गर्दैछु, यो चाहिँ अफरिङको रूपमा म फ्रीमा तपाईँको काम गरिदिन्छु भनेर यही हो अफरिङ चढाइ राखेर उसले काम गर्नु सुरु गरेको। आमामामा, सेवाकाई त के भयो? हालेलुया। तपाईँको अधीनताले नि, तपाईँमा भएको भित्रको अधीनताले तपाईँको श्रीमानलाई पनि शक्तिशाली बनाउँछ। आमेन। तपाईँ आफूलाई पनि शक्तिशाली बनाउँछ। आमेन। हालेलुया। तर प्रियहरू, यहाँदेखि बाँकीको कुराहरूमा नि यो अभिषेक चाहिँ नि अधिकार गर्नको लागि, राज्य गर्नको लागि। राम्रो सुन्नुहोस् है, अस्ति तपाईँ युनिभर्स अथोरिटी सुन्नुभयो नि, विश्वासीले के के माथि अधिकार गर्ने? विश्वासीहरूले भूतहरूमाथि अधिकार गर्ने, भूत खेद्नु भनेको अधिकार गर्नु हो। विश्वासीले रोगहरूमाथि अधिकार गर्ने। आमेन भन्नुहोस् त। त्योभन्दा अगाडि चाहिँ त्यो रोगहरूमाथि, भूतहरूमाथि, शत्रुको सबै शक्तिहरूमाथि तँलाई अधिकार दिएको छ भन्नुहुन्छ नि। त्योभन्दा अगाडि चाहिँ खालि असल कुरामाथि अधिकार थियो, किनभने यहाँ रोग कष्ट केही पनि थिएन। त्यसलाई आदमलाई चाहिँ के केमा अधिकार दिनुभएको थियो? यहाँ भएको जमिनमा हिँड्ने। आमेन भन्नुहोस् त। जमिनमा हिँड्ने, नदीमा हिँड्ने, यहाँ पृथ्वीमा भएको भन्नुको मतलब रिसोर्सेसहरूमाथि अधिकार दिनुभएको थियो। अहिले पनि हामीलाई सबै रिसोर्सेसहरूमाथि अधिकार दिनुभएको छ। आमेन भन्नुहोस् त। तर त्यो माथि अधिकार गर्नुको लागि चाहिँ अभिषेक चाहिन्छ।
यस।
राम्ररी सुन्नुहोस् है, यदि तपाईँको दिने वरदान छ भने, दिने वरदान छ भने अभिषेकमा बढ्नु भएन भने चाहिँ नि तपाईँले जिन्दगीभर दिइराख्नुहुन्छ कि, तर 1000 र 500 भन्दा बेसी दिन सक्नुहुन्न।
तर अभिषेक आयो भने तपाईँको जीवनमा धन सम्पत्तिको थुप्रो आउनु सुरु गर्छ। तपाईँले लाखौँ लाखौँ दिनु सक्नुहुन्छ प्रिय। त्यही कारणले गर्दाखेरि दिने वरदानहरू पनि भएको मान्छेहरू पनि अभिषेकमा बढ्नु पर्यो। तपाईँको बिजनेस अभिषेकमा हुनु पर्यो। हालेलुया। दाउद राजा कसरी धनी भयो? के को कारणले गर्दा धनी भयो? दाउद राजालाई जङ्गलमा पनि के को कारणले गर्दा जुट्यो? अभिषेकको कारणले गर्दा। आमेन भन्नुहोस् त। तपाईँ जिन्दगीमा जङ्गल जङ्गल भाग्नु पर्यो भने पनि नि तपाईँको अभिषेकले तपाईँलाई पुर्याउँछ है फेरि। आमेन भन्नुहोस् त। हालेलुया।
हालेलुया।
तपाईँले पढाइमा एक्सेलेन्सी ल्याउन चाहनुहुन्छ, एकदमै सबैलाई टप्न चाहनुहुन्छ भने तपाईँलाई अभिषेक चाहिन्छ। अभिषेक चाहिन्छ भन्नुहोस् न। अभिषेक चाहिन्छ। अभिषेक चाहिन्छ। तपाईँ असल किसान हुन चाहनुहुन्छ भने तपाईँलाई अभिषेक चाहिन्छ। किनभने तपाईँले ढुङ्गा छुँदा दरबार हुनु पर्यो, माटो छुँदा अन्न हुनु पर्यो। त्यो तेर्सो खेल्दा मात्रै होइन, अहिले हुनु पर्यो। हालेलुया। अभिषेकले चाहिँ तपाईँले ढुङ्गा छुनु हो भने के हुन्छ भन्नुहोस् त? दरबार हुन्छ। माटो छुनु भने के हुन्छ? अन्न हुन्छ। भन्नुको मतलब त्यसले जे गर्छ त्यसमा त्यो सफल हुन्छ भनेको कुरा चाहिँ नि। किन मनन गर्दा हुन्छ भन्दा मनन अभिषेक त रब भसी भने न रगडिनु हो भन्ने कुरा हो। त्यो रगडेपछि अभिषेक प्राप्त हुन्छ। अभिषेकले तपाईँलाई सफलतातर्फ लान्छ। प्रियहरू, पूर्व पश्चिम उत्तर दक्षिणबाट धनले तपाईँलाई पछ्याउँछ। यदि तपाईँलाई दिने वरदान छ भने, दिने वरदान छ र तपाईँ अभिषेकमा बढ्नुभयो भने, हालेलुया।
हालेलुया।
तपाईँको पास्टरको बोलावट छ र अभिषेकमा बढ्नुभयो भने मण्डली वृद्धि हुन्छ फेरि। आमेन भन्नुहोस् त। ओ तपाईँको अगमबानीको वरदान छ र तपाईँले अभिषेक, तपाईँमा त्यो वरदानमाथि अभिषेक थपिनु भयो भने तपाईँले अगमबानी गर्नु बित्तिकै मान्छे घायल हुन्छ। ओ तपाईँले अगमबानी गर्नु बित्तिकै मान्छे छुटकारा हुन्छ। तपाईँले अगमबानी गर्नु बित्तिकै उसको जीवनमा नियतिहरू खोलिन्छ। तपाईँले अगमबानी गर्नु बित्तिकै त्यहाँनिर परमेश्वरको शक्तिले त्यो ठाउँमा काम गर्छ र उसलाई छुटकारा दिन्छ। प्रियहरू, हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।